रेभरेन्ड ईशुजन कार्कीज्यू, यहाँलाई आस्था संवादको विशेष श्रृङ्खला क्रिसमस संवादमा स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
अनि क्रिसमस एकदमै नजिकै छ। यो वर्षको विश्वव्यापी रूपमा मनाइने क्रिसमसको यहाँको व्यक्तिगत रूपमा तयारी, चर्चको तयारी के कस्तो हुँदैछ?
अब सबभन्दा पहिला त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र तपाईँहरू मिडिया परिवारलाई म क्रिसमसको पूर्व सन्ध्यामा क्रिसमसको शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्, शान्ति दिनुभएको होस्, सुस्वास्थ्य दिनुभएको होस्। त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष आउँदै गरेको 2026 को पनि अग्रिम शुभकामना दिन चाहन्छु। अहिले हामीहरू यो क्रिसमस सदा जस्तै मण्डलीमा हामीले आफ्नो कार्यक्रम गरेर मनाउने त छँदैछ, आन्तरिक रूपले हामी मनाइ नै रहन्छौँ। हरेक चर्चमा त्यसरी मनाउने गरिन्छ, हामी पनि त्यसरी नै मनाउँछौँ विगतमा जस्तै। र अब सार्वजनिक रूपले मनाउने कुराहरूमा चाहिँ अहिले अब उपत्यकामा अहिले यो गिर्जाघर गुठीको आयोजनामा पनि एक दुईवटा कार्यक्रमहरू हुँदैछ, त्यसमा पनि म सरिक छु र धेरै गुरुजनहरू, पास्टर गुरुजनहरू त्यसमा सक्रियताका साथ लागिरहनु भएको छ र त्यो कार्यक्रममा पनि म सहभागी हुन्छु।
आजको यो क्रिसमस विशेष संवादमा तपाईँसँग मैले जोड्न खोजेको 2007 साल पछाडि अहिले यो 72मा हामीले नयाँ संविधान पाइसके पछाडिको यो राजनीतिक व्यवस्था अथवा परिवर्तन बीचमा क्रिसमसलाई राज्यले अथवा क्रिसमसताका राज्यबाट कस्तो व्यवहार भयो, क्रिसमसमा राज्यबाट क्रिसमसका दिन सार्वजनिक बिदा भयो कि भएन, अथवा क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो त्यतिखेर, त्यो विषयमा हामी आज विशेष चर्चा गर्न खोज्दैछौँ। सुरुमा हामी 2007देखि 17 साल जुन प्रजातन्त्र व्यवस्था थियो त्यतिखेर 7देखि 17 सालको कुरा गरौँ न, त्यतिखेर क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण राज्यको त्यतिखेर होइन, अनि क्रिसमसताका अहिलेको जस्तो बिदा पाइन्थ्यो कि पाइँदैन, सार्वजनिक बिदा हुन्थ्यो कि हुँदैन थियो,
अब सबभन्दा पहिला त क्रिस्चियनै नहुँदा क्रिसमसको कुरै भएन। त्यति बेला कति क्रिस्चियन थिए भन्ने कुरा अलिकति विचार गरौँ। एउटा भजन छ नि, गोर्खालीले मुक्ति पाउने भन्ने छ नि, हो त्यहाँ हामी के देख्छौँ भने त्यति बेलासम्म नेपालमा क्रिस्चियनहरू छिटपुट मात्रै थिए र अब 2007 सालपछि त्योभन्दा अलिकति केही समय अगाडि हामीले हेऱ्यौँ भने भारतवर्षमा र बोर्डरतिर नौतन्ना भयो, गोरखपुर भयो, यस्ता केही ठाउँहरू, सिक्किम दार्जिलिङतिरै भयो, क्रिस्चियन चहलपहलहरू हुन्थ्यो र नेपालको निम्ति प्रार्थना गर्ने कुराहरू हुन्थ्यो र केही नेपालीहरू आवत जावत गर्ने क्रममा प्रभुको बारेमा सुसमाचार सुनेका कुराहरू अब इतिहासमै यो चाहिँ नि आइसकेको कुरा हो।
ले मुक्ति पाउने बाट ढोका खोलिदेऊ
त्यसपछि नेपालभित्रको यदि हामीले कुरा गऱ्यौँ भने राणाकालमा खासै त्यस्तो खालको गतिविधिहरू हुने कुरै भएन। किन भन्दाखेरि त्यति बेलाको जहानिया शासनमा क्रिस्चियनहरूलाई खासै सकारात्मक रूपले हेर्ने कुरा पनि थिएन र त्यति राणा शासनकालमा त्यस्तो
राणा शासनकालमा होइन, जुन 1846देखि 2007सम्म सयौँ वर्ष।
सयौँ वर्ष भनौँ 104 वर्षको शासनकालमा त्यस्तो चाहिँ नि जहानिया शासन थियो र अब एक प्रकारको डिक्टेटरसिपको कुरा भएको कारणले त्यो बेलामा चाहिँ अब धार्मिक आस्थामा पनि खासै उदारता थिएन, होइन, त्यो हामी बुझ्न सक्छौँ। अब 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भएको मानिन्छ। राजा त्रिभुवन राजासहितको प्रजातन्त्रकै कुरा हो। भारतमा अब सम्झौता भएर नेपालमा प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्र भइसकेपछि केही क्रिस्चियनहरू हामी यहाँ देख्छौँ नेपालमा, तर त्यो चाहिँ नि धेरै सङ्ख्यामा थिएन, थोरै सङ्ख्यामा थियो। र त्यसपछि चाहिँ अब 7 सालदेखि 17 सालसम्मको बिचमा हामीले हेऱ्यौँ भने प्रजातन्त्र त भनियो र केही व्यक्तिहरू आवत जावत गर्ने कुराहरू भयो, तर व्यवस्थित रूपले चर्चहरू स्थापना हुने कुरा र यहाँ चाहिँ नि परमेश्वरको सुसमाचारको कामहरू फैलिने कुराहरू त्यति थिएन, गौण थियो र फाटोफुट्टो केही व्यक्तिहरू भ्रमणको क्रममा आउँथे, अथवा भनौँ साधु सुन्दर सिंहकै कुरा भनौँ लगायत अब त्यस्ता केही व्यक्तिहरू आवत जावत गर्ने कुराहरू हामी देख्छौँ, होइन। त्यसपछि 17 सालपछि अब भनौँ न पञ्चायती व्यवस्था, होइन, निर्दलीय एकदलीय पञ्चायती व्यवस्था लागू भयो राजा महेन्द्रको पालामा। त्यसपछि त्यो बेलामा पञ्चायती कालमा हामी देख्छौँ 30 वर्षको अवधिमा सुसमाचारको काम चाहिँ भयो।
17 देखि 46 होइन,
17देखि 46 सालसम्म त्यो समयसम्म हामीले के देख्छौँ भने नेपालमा चाहिँ सुसमाचारको कामहरू चाहिँ भएकै हो।
30-31 वर्ष भनौँ न। एकैछिन त्यसमा हामी जान्छौँ। त्योभन्दा पहिला जुन 7 देखि 17को कुरा गर्दैछौँ, विक्रम सम्वत 2007 देखि 17, 2007 सालमै पोखरामा रामघाट चर्च स्थापना भएको देखिन्छ होइन, इतिहास त्यो छ। त्यही समयावधिमा, त्यही 7 देखि 10को समयावधिमा काठमाडौँमा पुतली सडक चर्च पनि स्थापना भएको देखिन्छ। अनि नेपालगञ्जमा चाहिँ निश्चिनिवास चर्च, निश्चिनिवास चर्च, त्यही उहाँहरूको दाबी त हामी रामघाटभन्दा पनि पहिला केही महिनाले हामी पहिला स्थापना भएका हौँ भन्ने दाबी छ। उहाँहरूसँग पनि मैले त्यहाँका पास्टर स्वर्गीय पास्टर जोसेफ श्रेष्ठ अहिले उहाँ बितिहाल्नुभयो, उहाँसँग पनि मैले यो विषयमा संवाद गरेको थिएँ। विक्रम सम्वत 2007 साल पछाडि चाहिँ त्यतिखेर औँलामा गर्न सकिने केही चर्चहरू स्थापना भएको देखिन्छ होइन। तर त्यतिखेर क्रिसमसमा त्यसो भए राज्यले त्यतिखेर नेपालमा भएका क्रिस्चियन अल्पसङ्ख्यक क्रिस्चियनहरूलाई मध्यनजर गर्दै क्रिस्चियनहरूले के कुनै पनि सेवा सुविधा राज्यबाट पाएनन्
त्यस्तो थिएन। अब रामघाट चर्च जुन इतिहासमा अलिकति रेकर्डेड भएको कारणले रामघाट चर्च भनियो। अब अहिले त्यो जुन अहिले अर्को चर्चको नेपालगञ्जको कुरा ल्याउनु भयो, त्यसपछि पनि केही चर्चहरू भएका छन्। पुतली सडक चर्च भयो होइन, पछिल्लो समय त्यसको नाम परिवर्तन भयो बेसलेम चर्च भनेर, तर पहिला चाहिँ पुतली सडक चर्च नै हामी सामान्यतया भन्थ्यौँ। अब क्रिसमससँग जोडेर यदि क्रिसमसको कुरा हेर्ने हो भने राज्यले क्रिसमसलाई छुट्टी दिने कुरा त परै जाओस्, कति थिए क्रिस्चियन भनेर हामीले विचार गरौँ। बहुत न्यून सङ्ख्यामा क्रिस्चियनहरू थिए। भएका चर्चहरू पनि एक प्रकारले भूमिगत जस्तो खालको अवस्थामा थिए।
अवस्थामा थिए,
अब सङ्गति, सामान्य सङ्गति हुन्थ्यो, आराधना गरिन्थ्यो र त्यो एक प्रकारको थोरै व्यक्तिहरूको बिचमा हुन्थ्यो होइन। र अब म तपाईँलाई यसको अलिकति ऐतिहासिक पृष्ठभूमि बताउँ। मैले जाने बुझेसम्म र अनुभव गरेको, म प्रभुमा आएको क्रिस्चियन भएको पनि 42-43 वर्ष भयो यो बिचमा, र चाहिँ नै मेरो चर्चेस इन नेपाल भन्ने नै थेसिस भएको कारणले त्यसको रिसर्चको क्रममा मैले पाएको केही कुराहरू म तपाईँलाई राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि सुरु सुरुका समयमा यहाँ चाहिँ नै मिसनरीहरू जो विकास निर्माणको क्रममा नेपाल सरकारसँग सम्झौता भएर भित्रिएका केही मिसनरीहरू यहाँ थिए, उनीहरूले चाहिँ स्वास्थ्य कर्मीको नाममा पनि आए, चरा विशेषज्ञ डाक्टर फ्लेमिङहरू लगायतका व्यक्तिहरू आए।
अथवा स्वास्थ्यकर्मीको नाममा पनि आयो उनीहरू होइन, सेवा प्रदान गर्ने उद्देश्यले।
यस्ता केही व्यक्तिहरू राजा महेन्द्रकै पालामा चाहिँ नै आएका हुन्। र ती व्यक्तिहरू अब आउँदाखेरि यहाँ के हो भन्दाखेरि चाहिँ अब स्कुल निर्माणकै कुरामा भन्नुहोस्, स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, मिसनरीहरू त्यसरी भित्रिएको अवस्था हो। र तिनीहरू आइसकेपछि उनीहरूले चाहिँ आराधना गर्नलाई उनीहरूलाई एक प्रकारको स्वतन्त्रता थियो, जो चाहिँ क्रिस्चियनहरू थिए र उनीहरूले आफआफ्नो चर्चमा गर्थे। त्यसमा मलाई लाग्छ अब यो रवि भवनमा ब्रिटिस स्कुल थियो, त्यहाँ पनि केही चाहिँ नि क्रिस्चियनहरू थिए, तिनीहरूको पनि चाहिँ नि सङ्गति हुने गर्थ्यो। त्यसपछि चाहिँ नि पुतली सडक चर्चमा सङ्गति हुने गर्थ्यो, त्यहाँ विदेशीहरूको पनि सर्भिस हुन्थ्यो, सेवा हुन्थ्यो त्यहाँ। र बिहानको समय ताका चाहिँ नि त्यहाँ विदेशीहरूले सेवा गर्ने आदि इत्यादि गर्ने गर्थे, अङ्ग्रेजी भाषामा त्यो हुने गर्थ्यो।
इङ्ग्लिसमा सेवा हुन्थ्यो।
त्यहाँ मिसनरीहरूको चाहिँ सङ्गतिहरू हुने गर्थ्यो। त्यसमा साउथ इन्डियन्सहरू पनि थिए र विदेशी युरोपियनहरू, अमेरिकनहरू पनि त्यहाँ आउने गर्थे। यसरी चाहिँ सेवा सङ्गतिहरू हुने गर्थ्यो। अब रह्यो के भन्दाखेरि चाहिँ त्यति बेला मलाई लाग्छ यो पञ्चायती कालमा केही नेपालीहरू हाम्रो दार्जिलिङ साइडबाट भन्नुहोस् अथवा इन्डियाको विभिन्न ठाउँहरूबाट नेपाल भित्रिएका उनीहरूले बर्डन लिएर नेपालमा पनि सुसमाचार दिनुपर्छ नेपालीहरूलाई भनेर दाउद मसिहदेखि लिएर तपाईँको देवीसिंह दाहालहरू लगायतका केही व्यक्तिहरू होइन, डेभिड मुखिया लगायतका, दिपेन्द्र गौतमको बुवाहरू हुनुहुन्थ्यो लगायतका धेरै व्यक्तित्वहरू चाहिँ नेपालमा प्रवेश गरेर सक्रियताका साथ सुसमाचार सुनाउने, त्यसको सुसमाचारको निम्ति दुःख मेहनत गर्नुभयो, विभिन्न ठाउँहरूमा उहाँहरू पुग्नुभयो, नेपाली दाजुभाइहरूको बिचमा त्यो जानुभयो।
डेभिड मुखिया होइन, समथिङ कि गौतम हुनुहुन्छ नि, डाक्टर दिपेन्द्र गौतमको बुवा
साथसाथै अर्को के पनि भयो भने मिसनरीहरू जो यहाँ भित्रेका थिए, मिसनरीहरूले विभिन्न ठाउँहरूमा स्वास्थ्य सेवा पुर्याउने क्रममा टेकनपुर हस्पिटल होला, लमजुङमा होला, डडेलधुरामा होला, विभिन्न ठाउँहरूमा अस्पतालहरू चाहिँ नि खोल्ने कामहरू गरे, डिस्पेन्सरीहरू, यहीँ शान्त भवनहरू सुरु भयो लगायतका चाहिँ नि, र काहीँ बोर्डिङ स्कुल जस्तो गोर्खामा चाहिँ नि बोर्डिङ स्कुलको कुरा भन्नुहोस्, अनि मिसनरीहरू त्यहाँनिर सक्रिय भएका थिए। त्यहाँनिर सुसमाचार पनि पुगेको र क्रिस्चियनहरू पनि त्यहाँ चाहिँ नि अब विदेशी भए पनि त्यहाँ क्रिस्चियनहरू भएको हुँदाखेरि उनीहरूले पनि चाहिँ नि सङ्गति गर्ने, आराधना गर्ने भएको कारणले थोरै सङ्ख्यामा उनीहरू भेला भएर प्रार्थनाहरू गर्ने गर्थे। र क्रिसमसको समयमा मैले थाहा पाएसम्म चाहिँ केही विशिष्ट व्यक्तिहरू, नेपालका केही व्यक्तिहरू जो विदेशमा गए र उनीहरूको परिवार मध्येमा होला एउटा कसैको पति चाहिँ नि क्रिस्चियन थिए, पत्नी थिएनन् होला, कसैको अब पत्नी चाहिँ क्रिस्चियन भयो। यसरी हुँदाखेरि चाहिँ घरको माहौल, घरभित्र चाहिँ उनीहरूले क्रिसमस ट्री बनाउने, क्रिसमसको बेलामा अलिकति मिठो मसिनो बनाएर चाहिँ खाने, अनि केही साथीभाइहरू बोलाएर चाहिँ नि विस गर्ने, योसम्म चाहिँ नि गरेको त्यति बेला चाहिँ नि मलाई अनुभव छ। त्यसपछि त्यस्तो कुराहरू गरेको देखिन्थ्यो। र अब पब्लिकली होइन, पब्लिकली चाहिँ सार्वजनिक रूपले चाहिँ क्रिसमस मनाउने कुराहरू खासै भएको देखिँदैन।
7 देखि 17 को बिचमा चर्चभित्र इन हाउस
7 देखि 17 सम्म त्यस्तो देखिँदैन। चर्चभित्र र घरमा सामान्य किसिमले आफ्नो प्रकारले चाहिँ
मनाउँथे। त्यतिखेर उनीहरूले के अक्रिस्चियनहरूलाई पनि घरमा गेस्टको रूपमा अथवा
कहिलेकाहीँ बोलाउँथे। जस्तो अब मलाई थाहा छ 39-40 सालतिरको कुरा हो, यहीँनिर त्यति बेला त पुरानो शान्त भवन चाहिँ यता सानेपामा थियो, अनि त्यहाँका केही नर्सहरू को घरहरूमा यसो भेला हुने गरिन्थ्यो। कहिलेकाहीँ चाहिँ नि क्रिस्चियनहरूले नै बोलाउँथे, अनि त्यो ठाउँमा जाने, केरल खेल्ने होइन, केरल खेल्ने, अनि चिया बिस्कुटहरू सामान्य खाने, चक्लेटहरू यसो खाने, केरलहरू खेल्ने, शुभकामना दिने गरिन्थ्यो। 2-4 वर्ष त्यस्तै भयो। त्यति बेला अहिलेको जस्तो भजनको पुस्तकहरू थिएन छापिएको, के के गीतहरू अब त्यो हाँस खेल गर्दै भन्ने जुन छ त्यति बेला त्यो टाइप गरेर बनाएको चाहिँ नै थियो होइन।
भनिदियो सारा है
सामेल बमजनहरू हामीहरू गिटार बोकेर होइन, अनि त्यो जान्थ्यौँ क्रिस्चियनको घरमा होइन, केरल खेल्न हामी जान्थ्यौँ होइन।
ट्याक्स के अरे क्यारल सिङ्गिङमा जानुहुन्थ्यो।
त्यो खालको चाहिँ नि यो 39-40 सालतिरको कुरा होइन।
त्यो कति सालको? ए ओके।
त्यसरी चाहिँ नि हामी जाने हेर्ने गर्थ्यौँ। त्यो बेलामा के थियो भने घर घरमा सामान्य भेटिन्थ्यो, सार्वजनिक रूपले बाहिर चाहिँ नि जाने हेर्ने त्यस्तो खासै गरिँदैन थियो। क्रिस्चियन चर्चभित्र चाहिँ आराधनाहरू गर्ने थोरै मान्छेहरू हुन्थे। र त्यति बेला नयाँ सन्देश भन्ने एउटा पत्रिका निक्लिन्थ्यो, त्यसमा एउटा सुलसुले भन्ने थियो। त्यो सुलसुलेमा चाहिँ नि त्यति बेला गणना कति थियो भने इन्क्लुडिङ फरेनर्स, विदेशी समेत गरेर मिसनरीहरू लगायत सबै गरेर 35,000 चाहिँ क्रिस्चियन नेपालमा छन् भन्ने खालको आँकडा थियो त्यति बेला।
ए त्यो सेकुलर पत्रिका।
सेकुलर पेपर नयाँ सन्देश भन्नेमा एकचोटि त्यसरी आएको थियो। त्यसपछि चाहिँ नि 46 सालसम्म आइपुग्दा, 46 सालसम्म आइपुग्दा हामीले के देख्यौँ भन्दाखेरि केही परिवर्तनहरू हामीले देख्यौँ।
यसोजी अब ठ्याक्कै त्यसमा अघि 7देखि 17 हामी गयौँ, त्यो बिचको कुरा तपाईँले भन्नुभयो। अब 17देखि 46 जुन निर्दलीय व्यवस्था थियो नि, पञ्चायती व्यवस्था, त्यो अवस्थाको कुरा गरौँ न। त्यो राजनीतिक व्यवस्थामा चाहिँ कस्तो खालको व्यवहार राज्य अथवा सरकारबाट भयो क्रिस्चियनहरूलाई? क्रिसमसमा कसरी मनाउँथे त्यतिखेर चर्चहरूले क्रिसमस?
अब यसमा चाहिँ हो, अब त्यो विशेष गरी 19 सालमा त मुल्की ऐन बन्यो। मुल्की ऐनमा चाहिँ स्पष्ट व्यवस्था भयो कि धर्म परिवर्तन गर्न नपाउने दण्डनीय व्यवस्था भयो, 6 वर्षसम्म कैद हुन सक्ने, केही जरिवाना हुन सक्ने, यी सब कुराहरू को व्यवस्था भयो मुल्की ऐनमा। त्यसपछि चाहिँ नि कैयौँ मुद्दाहरू क्रिस्चियनहरूले त्यति बेला खेप्नु पर्यो र 46 सालसम्म आउँदाखेरि त 35-36 वटा त मुद्दाहरू छँदै थिए होइन, कति त कैदमै भएका व्यक्तिहरू थिए। र अन्तरिम सरकार आएपछि 46 सालको परिवर्तनपछि मात्रै योगप्रसाद उपाध्याय गृहमन्त्री हुँदा जस्तो लाग्छ या मार्सुलम जुलुम हुँदाखेरि चाहिँ यो मुद्दाहरू खारेज गरेको अवस्था हो। अन्त त्यो बिचमा चाहिँ सरकारले भनौँ पञ्चायती सरकारले एकदलीय भएको कारणले कस्तो थियो भन्दाखेरि राजनीतिक रूपले पनि चाहिँ कुनै पनि दलीय व्यवस्थालाई त्यो महत्त्व दिएको थिएन, दमन नै गरिरहेको अवस्था थियो राजनीतिक रूपले पनि। र धार्मिक रूपले पनि चाहिँ के हो भने एकल धर्म राज्यले अपनाएको कारणले, हिन्दू राज्य भएको कारणले सर्वत्र हिन्दू राज्यकै चाहिँ प्रभुत्व थियो र राजादेखि लिएर सबै नै हिन्दू राज्यकै कुरा भएको कारणले यहाँ चाहिँ अरू धर्मप्रति उदारता हुने कुरै भएन र चाहिँ नि अन्य धर्मलाई निरुत्साहित गर्ने नै थियो, एक प्रकारले दमन नै गरिन्थ्यो भनेर स्पष्टसँग हामी थाहा गर्न सक्छौँ त्यति बेला पञ्चायती कालमा। तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि त्यति बेला पनि अब लुकी छिपी जे भए पनि अघि मैले भूमिगत चर्चहरू भने, अब मलाई चाहिँ नि म चर्च जाँदाखेरि त्यति बेला बाइबल पनि चाहिँ नि गोर्खापत्रले बेरेर होइन झोलामा हालेर चर्च जान्थेँ, गोर्खाको पत्रिकाले बेरेर गएको अनुभव छ होइन, खुला रूपले बोकेर हिँड्न पनि गाह्रै थियो, त्यस्तो अवस्था त्यति बेला थियो।
गोर्खापत्र भने गोर्खाको पत्रिकाले कभर गरेर
त्यस कारणले अब यहाँ केही व्यक्तिहरू जो चाहिँ नि बाहिरबाट आएका क्रिस्चियनहरू नै पनि थिए, जस्तो अब भनौँ न नेपाली मुलकै हुन्, जस्तो सिक्किम दार्जिलिङ लगायतबाट आएका कति नेपाली दाजुभाइहरू नै यहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि सेवाकाईमा धेरै सहायता पुर्याउनु भइरहेको थियो र 17देखि 46कै बिचमा हुनुहुन्थ्यो उहाँहरू, किनभने उहाँहरू कोही शान्तवनमा काम गर्नुहुन्थ्यो, कोही चाहिँ अरू युएमएन अन्तर्गत काम गर्नुहुन्थ्यो, स्कुलहरूमा पनि काम गर्नुहुन्थ्यो, किनभने उहाँले शिक्षितहरू हुनुहुन्थ्यो होइन, भाषा सिकाउने कुराहरूमा, अङ्ग्रेजी भाषा सिकाउने कुराहरूमा उहाँहरू आउनुभएको छ।
त्यो 17देखि 46को बिचमा युएमएनमा स्कुल हो, अङ्ग्रेजी भाषा
साथसाथै उहाँ क्रिस्चियनहरू भएको कारणले उहाँहरूले आफ्नो प्रकारले मान्ने अभ्यास गर्ने कुराहरू गर्नुहुन्थ्यो। त्यति बेला पनि एक प्रकारको छुट थियो। त्यति बेला पनि के थियो भने धर्म परिवर्तनलाई निषेध गरेकै अवस्था हो, तर त्यति बेला हिन्दू राज्य नै थियो होइन, हिन्दू राज्य नै भनेर संविधानमै व्यवस्था गरेको अवस्था थियो। र 17 सालदेखि 19 सालदेखि पछि 46 सालसम्म आउँदाखेरि प्रजातन्त्रको पुनर्स्थापना हुनुभन्दा अगाडि मैले अघि भने धेरै मुद्दाहरू क्रिस्चियनहरूले खेपेका छन् र राज्यले चाहिँ नि सहुलियत दिने कुरा छैन, दमन गर्ने नै केही सेवा सुविधा केही पनि थिएन होइन।
46 केही सेवा सुविधा सहुलियत केही पनि पाएन, हुन त अहिले पनि पाइराखेका छैनन् होइन।
त्यति बेला त झनै छँदै थिएन। त्यो चाहिँ किन भन्दाखेरि अब त्यति बेला चाहिँ नि धेरै सङ्ख्या हिन्दूहरूकै थियो, सबै क्षेत्रमा चाहिँ नि हिन्दूहरूकै परम्परागत कुराहरू मूल्य मान्यताहरू लागू हुन्थ्यो। दसैँमा राजाको हातको टिका थाप्न जाने कुराहरू थिए। अब अन्य धर्मका मान्छेहरू पनि धेरै उधार भयो भने मात्रै उनीहरू जान्थे, नत्र भने त्यो बेलामा उनीहरू चाहिँ ठ्याक्क देश छोडेर क्रिस्चियनहरू छ भनेदेखि चाहिँ नि उनीहरू देश छोडेर बाहिर गइदिन्थे। जस्तो उदाहरणको लागि पछिल्लो समय पनि मैले त्यो थाहा गरेको डाक्टर तुलसी गिरी चाहिँ नि पछिल्लो समयमा उहाँ जेहोवा विटनेसेसमा क्रिस्चियन हुनुभयो।
पूर्व प्रधानमन्त्री
अनि अब दसैँको बेला भएपछि म कहिले थाइल्यान्ड गइदिने, कहिले इन्डिया गइदिने, कता गइदिने, त्यो छल्नुहुन्थ्यो क्या। अब त्यसबाट के बुझिन्छ भन्दाखेरि त्यो अलिकति गाह्रो थियो। अब सेनामै पनि आफ्नै प्रकारको चाहिँ परिपाटी थियो, त्यहाँ पनि गाह्रो थियो। सबै त हिन्दू तौर तरिकाबाटै हुने गर्थ्यो नि त। त्यसो गर्दाखेरि चाहिँ अन्य धर्मकाहरूलाई निकै गाह्रो थियो। स्कुलमै भन्नुहोस् होइन, विद्यार्थीहरूलाई पनि गाह्रै थियो, क्रिस्चियन परिवारका नानीहरूलाई पनि त्यति बेला पनि गाह्रै थियो र अहिले पनि त्यो समस्या छ। अब यस्तो खालको अवस्था थियो। अनि खुला रूपले चाहिँ नि अब बाइबलहरू पनि बहुत सीमित थोरै मात्रै उत्पादन हुन्थ्यो। इन्डियामा बेङ्गलोरतिर कता कता छापिन्थ्यो र चाहिँ नि आउँथ्यो, अनि त्यही चाहिँ हामीले किनेर पढ्थ्यौँ। यस्तै कुराहरू थियो। र सुसमाचारहरू सुनाउने कुराहरू चाहिँ 46 सालपछि अलिकति तीव्र रूपले भएको। 46 सालसम्म आउँदाखेरि अब हामीले अब चाहिँ नि के छ भन्दाखेरि त्यो बिचमा चाहिँ क्रिस्चियनको सङ्ख्या बढेकै हो। र फेरि पनि पत्रिकाले त्यति बेला के लेख्यो 46 सालमा आइसक्दाखेरि भने नेपालमा 2 लाखको सङ्ख्यामा क्रिस्चियन पुगे, विदेशीहरू समेत गरेर एकदम धर्म तीव्र रूपले परिवर्तन भयो भनेर चाहिँ नि त्यो पत्रिकाहरूमा आउने गर्थ्यो। त्यसको मतलब के हो भन्दाखेरि 46 सालसम्म आउँदाखेरि चाहिँ 2 लाखको सङ्ख्यामा हाराहारीमा क्रिस्चियन पुगेछन् भन्ने खालको कुराहरू त्यो चाहिँ बाह्य पत्रिकाहरूले, सेकुलर पत्रिकाहरूले छापेको कुराहरू मलाई अहिलेसम्म सम्झना छ। अनि पहिलोचोटि सार्वजनिक रूपले र्याली निकाले क्रिस्चियनहरूले 46 सालको पछि, सर्च
46 सालमै भनेको 46 सालको जनआन्दोलन पछाडि 47 सालमा संविधान निर्माण भइसके पछाडि।
जनधर्मपछि उनीहरूले खुसी विजय जुलुसहरूले पनि निकाले, खुसियालीमा क्रिस्चियनहरूले पनि र्याली निकालेको।
त्यसो भए 46 सालको जुन जनआन्दोलनमा जो निर्दलीय पञ्चायती व्यवस्था 30-31 वर्षको त्यसका विरुद्धमा नेपालमा भएका त्यतिखेरका अल्पमतमा परेका क्रिस्चियनहरूको सहभागिता थियो कि थिएन?
सक्यो
उनीहरूले प्रोटेस्ट गरे गरेन त्यो आन्दोलनमा? सहभागी भयो कि प्रोटेस्ट गर्ने कुरा भएन, तर सहभागी भयो कि भएनन्?
सहभागी भए कति चाहिँ नै भए होइन।
भए।
अब हामी नै भनौँ न, चाक्सीबारीमा म आफै गएको हुँ होइन, म आफै चाक्सीबारीमा गएँ। अनि त्यसपछि तपाईँको चाहिँ नि त्यहाँ एउटा नेपाली कङ्ग्रेसको कार्यक्रम थियो, त्यहाँनिर अरू नेताहरूलाई पनि त्यहाँ निम्ता गरिएको थियो, त्यहाँ गएको थिएँ होइन। त्यहाँ गएको कारणले चाहिँ नि त्यति बेला अब कस्तो भन्दाखेरि म जागिर पनि खान्थेँ, अनि जागिर खाएर त्यसरी जानु त एकदमै गाह्रो थियो त्यो होइन होइन।
त्यो पनि नेपाल सरकारको होइन जागिर।
त्यो अब अनि मलाई तुरुन्तै पछि चाहिँ नै सोधखोज गर्न आइसकेको थियो, अनि हाकिमले चाहिँ होइन खासै त्यस्तो होइन, चासो राखेर हेर्न गएको होला भन्ने किसिमले चाहिँ नि छलिदिएको अवस्था पनि थियो। त्यस कारण त्यो हुन त सक्रिय रूपले म त्यसरी गएको त होइन, म सामान्य साथीहरूसँग चाहिँ नि गएको थिएँ होइन। त्यस कारण त्यो कस्तो भन्दाखेरि क्रिस्चियनहरू पनि त एउटा सचेत नागरिकको रूपमा यहाँ थिए र नेपालको परिवर्तन हुनुपर्छ भनेर प्रार्थना गरेका थिए र उनीहरूले चाहिँ नि प्रत्यक्ष राजनीतिमा सक्रियता नदेखाए तापनि उनीहरूको सहभागिता चाहिँ थियो, कुनै न कुनै रूपले सहभागिता थियो। र किनभने प्रजातन्त्र उनीहरू चाहन्थे, नेपालमा प्रजातन्त्र आएको उनीहरू चाहन्थे, त्यसको लागि परिवर्तन चाहन्थे, त्यसको लागि प्रार्थना गरेकै हुन्, मुलुकमा विकास निर्माण होस् भन्ने कुरा पनि उनीहरूले चाहन्थे र चाहिँ नै यहाँ धार्मिक स्वतन्त्रताको प्रत्याभूति हुन सकोस् होइन, निर्बाध रूपले चाहिँ नि एउटा आस्थाको अभ्यास गर्न पाइयोस् भन्ने चाहना उनीहरूको थियो। त्यसकारणले कुनै न कुनै रूपले प्रत्यक्ष परोक्ष उनीहरू संलग्न भएको हामी मान्न सक्छौँ।
46 सालको जनआन्दोलन पछाडि जब बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो नि, त्यस पश्चात त केही जेलमा भएका आस्थाकै कारण बन्दी भएका क्रिस्चियनहरू त उनीहरूलाई त जेलमुक्त गरियो नि त होइन?
गरियो, गरे, त्यो चाहिँ गरे।
त्यो सुविधा त पाए नि त्यतिखेर।
अब कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो बेलामा नै चाहिँ मैले अघि भनिहालेँ उहाँहरूलाई त्यो मिना गरियो होइन, त्यो चाहिँ नि मुद्दाहरू खारेज गरियो, मिना गरियो। त्यसपछि अलिकति स्वतन्त्रताको महसुस गरियो। तर अब फेरि पनि संविधान बन्ने क्रममा 47 सालको संविधानमा पनि हिन्दू राज्य नै राखियो होइन। त्यसपछि चाहिँ नि गणेशमान सिंहले एउटा भाषण दिनुभयो टुडीखेलमा। उहाँले के भन्नुभयो भने त्यो कमाको कुरा ल्याएर त्यहाँनिर चाहिँ नि उहाँले के भन्नुभयो भने होइन, अब धर्म मान्ने स्वतन्त्रता छ, यसमा चाहिँ नि असन्तुष्टि हुनुपर्ने कारण छैन, धार्मिक स्वतन्त्रता गर्न पाउँछन्, तर हिन्दूहरूलाई पनि चाहिँ नि एउटा उनीहरूले पनि आफ्नो प्रकारले आफ्नो अस्तित्वलाई कायम राख्ने, यसलाई निरन्तरता दिनुभएको हुनाले त्यहाँ त्यसरी राखिएको हो भन्ने किसिमले अर्थ लगाउनु भएर त्यहाँ व्याख्या गरेको मैले अहिलेसम्म सम्झना छ। त्यसकारणले ती विभिन्न नेताहरूका भाषणहरूमा विभिन्न अर्थ लगाइयो। कुनै चाहिँ नि प्रजातन्त्रमा चाहिँ धर्मलाई अङ्कुश लगाइँदैन भन्ने र उहाँहरूको दस्तावेजहरूमा पनि नेपाली काङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रता हो भन्ने उहाँहरूको मान्यता थियो।
अहिले पनि भनिराखेका छन् नि त्यो कुरा त नेपाली कङ्ग्रेसले।
त्यस कारणले कुनै न कुनै रूपले उहाँहरूले पनि एउटा हामीले त्यति बेला के महसुस गर्थ्यौँ भन्दाखेरि नेपाली काङ्ग्रेस डेमोक्रेसीको उसमा भएको हुनाले अलिकति खुलापन गर्ने। अनि कम्युनिस्ट मूलमा पनि हामीले के देख्थ्यौँ, कम्युनिस्ट त्यति पार्टीहरूमा पनि धर्मलाई विशेष गरी चाहिँ नै खासै त्यो यही हुनुपर्छ त्यही हुनुपर्छ भन्ने कुरा नभए पनि उहाँहरू अलिकति के भने हुन्छ नि पितृसत्तात्मक देश भावनाले केही न केही परिवर्तन आउनुपर्छ भन्ने पक्ष नै उहाँहरूको थियो, समाजमा रूपान्तरण हुनुपर्छ भन्ने नै थियो। र के हामीहरूका केही कुराहरू समाज रूपान्तरणको क्रममा मेल पनि खाने कुराहरू होइन, सचेतनाको कुराहरूमा मेल खाने कुराहरू पनि थियो। तर अब उहाँहरू राजनैतिक एउटा दल भएको कारणले उहाँहरूको सक्रियता एक प्रकारको हुने भयो। तर क्रिस्चियनहरू चाहिँ धार्मिक आस्था भएको कारणले उहाँहरूले चाहिँ त्यो प्रकारको राजनैतिक सक्रियता त्यसरी जाने कुरा भएन। तर आफ्ना चर्चहरू निर्माण गर्ने कुरा, सेवकाईलाई अगाडि बढाउने कुरा, सुसमाचार फैलाउने कुरा 46 सालपछि चाहिँ सार्वजनिक रूपले हामीले कार्यक्रमहरू सुरु गर्न थाल्यौँ। अब तपाईँलाई म एउटा दुईवटा अनुभव म बताउँछु। सम्भवतः पहिलोपटक नेपाल टेलिभिजनमा म एनसिएफमा थिएँ, होइन, 46 सालपछि चाहिँ हामीले एउटा कार्यक्रम त्यहाँ चाहिँ प्रस्तुत गऱ्यौँ। दुर्गानाथ शर्मा चाहिँ नि त्यति बेला त्यहाँको प्रमुख हुनुहुन्थ्यो, दुर्गानाथ शर्मा। अनि त्यति बेला चाहिँ महाप्रबन्धक हुनुहुन्थ्यो।
महाप्रबन्धक
अनि त्यसपछि उहाँले तोक लगाइदिएर सेन्सर गरिन्थ्यो, अनि हामीले प्रोडक्सन गरेको प्रोग्रामको सेन्सर हुन्थ्यो। क्रिसमस ताका नै एउटा कार्यक्रम हामीले प्रस्तुत गर्नलाई गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ नि पर मिनेट 1000को दरले 30,000 रुपियाँ चाहिँ त्यति बेला उहाँहरूलाई हामीले तिर्यौँ नेपाल टेलिभिजनमा। र
यो 47 सालको कुरा
यो चाहिँ 47 सालभन्दा केही समय लगत्तै पछाडिको कुरा हो, 47 यस्तै, मैले एक्ज्याक्टली त्यो डेट चाहिँ जे होस् पहिलोपटक हामीले परिवर्तन प्रजातन्त्रको पुनर्स्थापना पछि हामीले चाहिँ नि दुर्गानाथ शर्मा अध्यक्ष त्यो के महाप्रबन्धक भएको बेलामा हामीले चाहिँ नि पहिलोपटक नेपाल टेलिभिजनबाट क्रिसमसको चाहिँ नि आधा घन्टाको कार्यक्रम प्रस्तुत गऱ्यौँ।
भने 48 49, त्यो 46 सालको जनआन्दोलन पछाडि जब 47 साल संविधान आइसके पछाडि भएको प्रजातन्त्रको पुनर्प्रणाली भइसके पछाडि महाप्रबन्धक कार्यक्रमलाई के के थियो कन्टेन्ट, केही भन्न मिल्छ?
नम्बर 1 कन्टेन्ट चाहिँ सुसमाचारीय नै थियो, त्यसमा म पनि थिएँ, सिमन पाण्डेहरू हुनुहुन्थ्यो।
को बोल्नु भएको थियो त्यसमा?
त्यो रेकर्ड गरेर चाहिँ हामीले त्यहाँनिर उहाँहरूले सेन्सर गरेर अनि त्यो चाहिँ नि तोकसोक लगाएर सबै कुराहरू गरेर प्रसारण गरेका थियौँ पहिलो।
सायद त्यो नै पहिलो थियो होला है नेपाली क्रिस्चियन समुदायबाट नेसनल टेलिभिजनमा प्रसारण भएको।
मलाई थाहा भएसम्म चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ प्रसारण गरेको त्यो एउटा भयो। त्यसपछि चाहिँ अर्को चाहिँ हामीले सार्वजनिक कार्यक्रम चाहिँ नि क्रिसमसको गरेको चाहिँ अहिलेको सिंहदरबारको पश्चिमपट्टि चाहिँ त्यहाँ कृषि विभाग कि के को एउटा हल थियो, त्यहाँनिर हामीले प्रेमबहादुर सिंह भन्ने मन्त्री हुनुहुन्थ्यो त्यति बेला होइन, उहाँलाई बोलाएर हामीले एउटा कार्यक्रम गरेका छौँ क्रिसमस।
के मन्त्री हुनुहुन्थ्यो उहाँ? संस्कृति मन्त्री उहाँ त अहिले पनि हुनुहुन्छ नि होइन?
उहाँ अहिले हुनुहुन्छ, तर अहिले कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीमा हुनुहुन्छ अहिले हुनुहुन्छ।
पार्टीमा त्यति, राजनीतिमा त्यति सक्रिय हुनुहुन्न। ए हुनुहुन्छ।
अहिलेको यो कम्युनिस्ट पार्टी जो बनिएको छ उहाँ त्यहाँ हुनुहुन्छ। उहाँको आफ्नै छुट्टै पार्टी थियो, धेरै पटक उहाँ जितेर आउनुभयो, धेरै कानुन मन्त्री पनि हुनुहुन्थ्यो, पहिला मन्त्री नै हुनुहुन्थ्यो। त्यो मन्त्री हुँदाखेरि उहाँलाई बोलाएर, मन्त्रीलाई बोलाएर पहिलो कार्यक्रम त्यहाँ आयोजना गरियो। यो चाहिँ नि सिंहदरबारको पश्चिमपट्टिको कृषिको हलमा त्यहाँनिर हामीले गरेको मलाई अहिले सम्झना छ। त्यो सार्वजनिक कार्यक्रमको पहिलो कार्यक्रम त्यसरी हामीले गऱ्यौँ। एक दोस्रो चाहिँ नि हामीले के गर्यौँ भने हिमालय होटलमा एउटा हामीले कार्यक्रम गऱ्यौँ। त्यति बेला शरद सिंह भण्डारी मन्त्री हुनुहुन्थ्यो, मन्त्रीलाई बोलाएर गरेको कार्यक्रम चाहिँ होटल हिमालयमा हामीले गरेको हो। एनसिएफकै आयोजनामा त्यहाँ हामीले कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमको कोअर्डिनेसन मैले गरेका थिएँ र शरद सिंह भण्डारी मन्त्रीलाई बोलाएर निम्ता दिएर, म आफैले पहल गरेर उहाँलाई रिक्वेस्ट गरेर निम्ता दिएर बोलाएर कार्यक्रमहरू हामीले सार्वजनिक रूपले एउटा क्रिसमसको शुभकामना आदान प्रदानको थालनी त्यहाँनिर हामीले गरेको अवस्था हो। यो मलाई केही सम्झना छ। राष्ट्रिय स्तरको चाहिँ नि अलिकति प्रतिष्ठित व्यक्ति सरकारबाट चाहिँ बोलाएर हामीले चाहिँ त्यो कार्यक्रमहरू गरेका थियौँ। त्यसपछि पटक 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 चाहिँ कस्तो भयो भने सार्वजनिक कार्यक्रमहरू भयो। सार्वजनिक कार्यक्रम कसरी भयो भन्दा सुसमाचारी र्याली गर्ने, ट्र्याक्सहरू अलिअलि चाहिँ बाँड्ने, यो क्रिस्चियनको चाड हो भन्ने अलिकति कन्सिडर पनि गरेको अवस्था थियो। त्यो बेलामा हामी सुसमाचार दिने कामहरू गर्थ्यौँ। एउटा त्यो भयो, र्यालीहरू चर्चबाट संयुक्त रूपले गर्थ्यौँ। कहिले चर्चहरूमै चाहिँ नि सबै मिलेर गर्थ्यौँ, कहिलेकाहीँ चाहिँ के गर्थ्यौँ भने हामी स्ट्रिटमा होइन, सडकमा गएर, रोडमा गएर चाहिँ नि त्यो गर्ने, अनि कुनै ठाउँमा भेला भएर पछि पछि नै गरेको होइन।
रोडमा गएर त्यो 47 साल 48 49 त्यो 47देखि
जे होस्, प्रजातन्त्रको पुनर्स्थापनापछि यो अभ्यास सुरु भएको, सार्वजनिक रूपले क्रिसमस खुला रूपले चाहिँ नि कार्यक्रमहरू गर्न थाल्यो, इस्टर पनि गर्न थाल्यो।
क्रिसमसकै कुरा गरौँ, कहिले 46 47मै पहिलोपटक तपाईँ खुला मञ्चमै गएर र्याली निकालेर खुला मञ्चमा सहभागी हुनुभयो, क्रिसमस मनाउनु भयो कि
क्रिसमसको कुरा होइन, त्यो चाहिँ 47मा त र्याली मात्रै भयो, विजय उत्सव मात्रै गरिएको भयो। क्रिसमसको कार्यक्रम चाहिँ केही समय पछाडि मात्रै हामीले भने नि, होइन मैले भने खुला रूपले ओपनली चाहिँ अलिक केही पछाडि गरियो।
खुला मञ्चमा भयो कि त्यो र्याली मात्रै भयो?
त्यसमा चाहिँ दुईवटा कुरा गरियो। एउटा के जोडेर गरियो भन्दाखेरि बाहिरबाट आएका वक्ताहरूले एउटा सुसमाचारी कार्यक्रम गर्ने, त्यो क्रिसमसको बेला पारेर चाहिँ नि त्यस्तो खालको एउटा आयोजना गरेर गर्ने कुराहरू पनि गऱ्यौँ। होइन भने हामीले चाहिँ नि त्यो चाहिँ ठाउँ लिएर गर्नुपर्ने, केही रूपमा पैसा खर्च पनि गरेर गर्नुपर्ने, त्यसमा केही व्यक्तिहरू बाहिरको मान्छेहरू पनि बोलाएर चाहिँ नि गर्ने यो कामहरू चाहिँ गरियो, सुसमाचारको अवसर हुन्छ भन्ने हिसाबले। तर अर्को चाहिँ के गरियो भने क्रिस्चियनहरू नै मिलेर अब फेरि पछिल्लो समय के भने सम्प्रदाय, क्रिस्चियन सम्प्रदायहरू पनि आफ्ना कार्यक्रमहरू गर्न थाले होइन, एउटै संयुक्त रूपले नभएर आफ्नो आफ्नो भित्र आन्तरिक रूपले प्रेमभोज खाने, क्रिसमसको कार्यक्रमहरू मनाउने, आफ्नै किसिमले सेलिब्रेसन गर्ने यो कुराहरू पनि भयो। तर संयुक्त रूपले गर्ने कुराहरू पनि कुनै न कुनै ढङ्गले भयो, कहिले भयो कहिले भएन, तर त्यसले निरन्तरता पाएकै हामी देख्छौँ। र अब त्यसपछि त्यो बिचमा होइन अलिकति खुकुलोपना पनि आएकै हो, चाडपर्वहरू हामीले मनाएकै हो। अब बाहिरका मान्छेहरूले पनि पर्यटकीय दृष्टिकोणले चाहिँ नि उनीहरूले क्रिसमस सेलिब्रेसन गरेकै हुन् होइन। अब ठमेलतिर हामीले हेऱ्यौँ भने होटलहरूमा त्यो कुराहरू गरेको हामी देख्छौँ होइन।
व्यापारिक दृष्टिकोणले व्यापार व्यवसाय प्रवर्धनका लागि।
तर क्रिस्चियनहरूले पनि यसलाई आध्यात्मिक रूपले, भावनात्मक रूपले एउटा आस्था, क्रिस्टप्रतिको एउटा आस्था विश्वास भएको कारणले बडो मर्यादित किसिमले आराधना गर्ने अनि प्रभु येशूका प्रवचन, उहाँको उपदेशहरूलाई मनन गर्ने र त्यो सान्दर्भिक प्रवचनहरू दिने, सुन्ने आदि इत्यादि कुराहरू गरेर चाहिँ नि हामीले सेलिब्रेट गर्थ्यौँ।
त्यसो भए 46 पछाडि यो 62 63 भनौँ न, 47को संविधानले काम गर्यो नि 62 63सम्म होइन। 62 63को जनआन्दोलन पछाडि जुन
राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो।
राजा ज्ञानेन्द्रले जुन खालको कदम, शाही कदम उठाए उनले होइन, एउटा कुनै गरे, त्यस पश्चात जुन राजनीतिक नेपालको अर्को घटनाक्रम स्थापना भयो, फलस्वरूप त्यसले नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो भने संविधान त 72मा हामीले नयाँ संविधान पायौँ। संविधानले देशलाई लोकतान्त्रिक धर्मनिरपेक्षतासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो। यो बिचमा 47 पछाडिदेखि अहिले 62 63सम्म हेर्दाखेरि अथवा अहिलेसम्म हेर्दाखेरि भनौँ न, 62 63को राजनीतिक परिवर्तन पछाडि अहिलेसम्म आएर हेर्दाखेरि यो बिचमा पछि क्रिसमसमा बिदा दिने चलन राज्यले, सरकारले कसरी कस्तो अवस्थामा चाहिँ क्रिस्चियनहरूलाई रिकग्नाइज गर्यो?
अब एउटा चाहिँ यसमा के छ भन्दाखेरि अब 47 सालपछि भनौँ, 46-47 पछि यो 62-63को जनआन्दोलनको बिचमा क्रिस्चियनहरूले क्रिसमस आफ्नो ढङ्गले माने। क्यारल पनि हामी खेल्थ्यौँ होइन, सुसमाचार कार्यक्रम पनि गर्थ्यौँ, सार्वजनिक क्रिसमसहरू पनि मनायौँ।
र्याली निकाल्थे होइन,
अलिकति के भन्दाखेरि नेपाली क्रिस्चियन नेपालीकरण पनि हामीले गऱ्यौँ। नेपालीकरण कसरी गऱ्यौँ भने जस्तो कि नेपाली लोकलयमा, नेपाली भाकामा भजन गीतहरू गाउने, हाम्रा नाचगानहरू पनि चाहिने, नृत्यहरू पनि चाहिने नेपाली शैलीकै, नेपाली शैलीमै भए, त्यो हिसाबले हामीले गऱ्यौँ।
सांस्कृतिक भाका झाँकीहरू मादल बजाएर नेपाली वेशभूषामा, त्यही पनि कल्चरल होइन, आफ्नो भाषा जाति हिसाबका वेशभूषामा।
अब हाम्रो चाहिँ नि खानपानहरूमा पनि हामीले हाम्रै नेपाली, हाम्रै खाइआएका होइन विशेष प्रकारका भोजनहरू तयार गर्ने, साथीभाइहरू बोलाउने, रमाइलो गर्ने, यो कुराहरू क्रिस्चियनहरूमा गऱ्यौँ। सुसमाचार दिने कुराहरू गऱ्यौँ, व्यक्तिगत एप्रोच गर्ने कुराहरू पनि भयो कतिचोटि होइन। र परमेश्वरको प्रेम देखाउने र एउटा सन्देश दिने कुराहरू होइन, प्रभु किन आउनुभयो र उद्धार मुक्ति येशूमा छ भन्ने कुराहरू, सुसमाचार, आनन्दको सुसमाचार यो सुनाउने कुराहरू हामीले गऱ्यौँ र सेलिब्रेसन गऱ्यौँ। यो कुराहरू भएको छ नेपालमा होइन। यसले निरन्तरता पायो। अब सार्वजनिक रूपले नै त्यो कुराहरू कहिले अलिकति ठुलो सङ्ख्यामा, कहिले थोरै मात्रै भएर, अघि मैले भने केही त्यो रेकर्डेड नै भएको कुरा हो, ती कार्यक्रमहरू हामीले गऱ्यौँ। त्यसपछि अब यो चाहिँ नि 62-63सम्म आउँदाखेरि जनआन्दोलनको राबता एकतिर थियो होइन, तर पनि क्रिस्चियन समुदायहरूको आफ्नो चाहिँ नि गतिविधिहरू, आफ्नो चाहिँ नि चाडपर्व मान्ने कुराहरू भनौँ, अथवा यो त अब चाडपर्व भन्दा पनि यो चाहिँ एउटा के भने जन्मोत्सव, एउटा खुसियाली र चाहिँ एउटा सुसमाचारको अवसर भन्ने अर्थमा चाहिँ नि लिएको थियो। अनि त्यही अनुसार नै यसलाई हामीले सेलिब्रेट गर्ने कुराहरू हामीले गर्थ्यौँ। अब 62-63को जनआन्दोलनपछि जुन प्रकारको संविधान बन्यो, संविधानमा, नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति गठन गरेर क्रिस्चियन समुदायको तर्फबाट केही सुझाव दिने कामहरू हामीले गऱ्यौँ। त्यस बेलामा म सहअध्यक्ष नै थिएँ सुझाव समितिमा र दिने कामहरू गऱ्यौँ। तर त्यो खासै सुन्दर थापा हुनुहुन्थ्यो, अनि खासै चाहिँ त्यो सुनवाई भएन।
अध्यक्ष चाहिँ रेभरेन्ड पास्टर सुन्दर थापा होइन त्यतिखेर?
सुझावहरू दिने कामहरू भयो, गरियो, दियौँ, तर खासै भएन हैन।
सुझावहरू त्यो सबैबाट सङ्कलन गरियो र सम्बन्धित निकायमा पनि पुर्याइयो, तर त्यो सुझावहरूको सम्बोधन भएन, त्यसलाई डस्टबिनमा फालियो।
र अनि बहुमतको कदर हुनुपर्छ भन्ने खालको कुराहरू गरियो। अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई फेरि पनि चाहिने खासै व्यवस्था गरियो। र पछिल्लो समयमा संविधान निर्माता त्यो तत्कालीन त्यति बेलाका सरोकारवाला व्यक्तिहरूसँगको हाम्रो भेटमा कुराकानीहरूमा गर्दाखेरि चाहिँ उहाँहरूले दुईटा कुराहरू विशेष गर्नुभयो। त्यो चाहिँ के थियो भन्दाखेरि बाह्य दबाब पनि थियो र अर्को चाहिँ नि बहुसङ्ख्यक हिन्दूहरूको कुरालाई पनि विचार गरेर चाहिँ धार्मिक स्वतन्त्रता भन्ने कुरा नराखेर धर्मनिरपेक्षतातिर उहाँहरूले चाहिँ नि राखेको भन्ने कुराहरू गर्नुभयो। र हरेक व्यक्तिलाई धर्म मान्ने स्वतन्त्रता छ, राज्यले कुनै पनि धर्मलाई नचेप्ने र पक्षपातपूर्ण व्यवहार नगर्ने यस अर्थमा भएको कारणले तपाईँहरूलाई खासै समस्या छैन भन्ने किसिमको कुराहरू बताउनुहुन्थ्यो र हाम्रो बुझाइ पनि त्यही भयो। र पछि चाहिँ नि जब चाहिँ फौजदारी ऐनहरू आउने कुराहरू भयो, येल्लो प्यागोडामा अन्तर्धार्मिकको व्यक्तिहरूलाई पनि सुझावको निम्ति बोलाउनु भएको थियो।
होटलमा।
त्यति बेला एउटा कार्यक्रम भएको थियो फौजदारी ऐन बन्दै गर्दाखेरि, त्यसमा म पनि थिएँ, म गएको थिएँ। गङ्गा चौधरी त्यहाँ संयोजक हुनुहुन्थ्यो, सांसद। अनि त्यति बेला के कुरा भयो भन्दाखेरि त्यो जुन किसिमको प्रावधान थियो धर्मको सम्बन्धमा, फेरि पनि दण्ड सजायको व्यवस्था थियो त्यहाँनिर। अनि त्यो कुरो चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि त्यो चाहिँ संविधानमा भएको जुन किसिमले परिभाषा गरिएको छ निषेध गर्ने, जबरजस्ती धर्म परिवर्तन गर्न नपाउने भन्ने कुरालाई टेकेर उहाँहरूले फौजदारी ऐनमा त्यसलाई कानुनमा समेट्ने कामहरू गरेको भनेर त्यहाँ भन्नुभयो। र हाम्रा सुझावहरू पनि त्यहाँ थिए र अन्यहरूको पनि थिए र ती सुझावहरू हाम्रा सुझावहरूलाई खासै वास्ता गरिएन र उहाँहरूले जुन चाहिँ फौजदारी ऐन ल्याउनु भयो त्यो फौजदारी ऐनमा चाहिँ त्यो दण्डनीय व्यवस्था उहाँहरूले गर्नुभएको छ होइन। त्यसपछि चाहिँ हामीहरूको असन्तुष्टि अथवा हामीहरूलाई अब हामीलाई के लाग्यो भन्दाखेरि यो फौजदारी ऐन आइसकेपछि फेरि पनि नेपालमा परिवर्तनको अनुभूति हामीले गर्न नसकेको हामीलाई महसुस भयो। त्यसकारणले हामीले चाहिँ पूर्ण धार्मिक स्वतन्त्रताको प्रत्याभूति हुनुपर्छ भन्ने कुरामा जोड दियौँ। र यतिसम्म कि चाहिँ नि हामीहरूको समाधि स्थल पाएनौँ, समाधि गर्नसम्म पनि एउटा मानवाधिकारको दृष्टिकोणबाट पनि हामीहरूप्रति अन्याय गरियो होइन भन्ने कुराहरू व्यवहारमा हामीप्रति चाहिँ नि जुन चाहिँ एउटा दमनकारी नीति लिइयो भनेर हामीले महसुस गरेर त्यसपछि हामीले सुझाव समिति को सुझाव दिने काम सकिसकेका थियो। अनि हामीले महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई अर्को रूप मर्ज गरेर अनि त्यसलाई बनायौँ र त्यसमा पनि म सहअध्यक्ष नै थिएँ।
राष्ट्रिय क्रिस्चियन महासङ्घ सुझाव समितिको अर्को रूप पछि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल गठन भयो होइन,
र त्यसपछि हामीले 40 दिने उपवास प्रार्थना अनसन चाहिँ नि हामीले सुरु गऱ्यौँ रत्नपार्कमा।
रत्नपार्कको शान्ति वाटिकामा।
अनि त्यसमा दुई चारवटा कुराहरू हामीले राखेका थियौँ। त्यो के थियो भन्दाखेरि धार्मिक स्वतन्त्रता, पूर्ण रूपले धार्मिक स्वतन्त्रता को अभ्यास गर्न पाउनुपर्छ एक। दोस्रो कुरा हामीले के भनेका थियौँ भने समाधि गर्न पाउनुपर्छ होइन, सद्गत गर्न पाउनुपर्छ, क्रिस्चियन परम्परा र मूल्य मान्यता अनुसार चाहिँ हामीले पाउनुपर्छ र सरकारले एउटा व्यवस्था गरोस्, विकल्प दियोस्, अथवा चाहिँ नि हामीले लिएका ठाउँहरूमा निजी रूपले चाहिँ नि हामीले खरिद गरेका ठाउँहरूमा त्यसलाई चाहिँ प्रयोग गर्न पाउनुपर्छ समेतको कुराहरू एउटा थियो। दोस्रो माग हामीले त्यहाँ के गरेका थियौँ भने क्रिस्चियन शिक्षालाई चाहिँ मान्यता दिनुपर्छ होइन, कुनै न कुनै रूपले यसलाई मान्यता दिनुपर्छ भन्ने दोस्रो हामीले भनेका थियौँ। तेस्रो हामीले क्रिस्चियन आयोग एउटा चाहिँ नि गठन होस् भनेर माग गरेका थियौँ। र अर्को चाहिँ हामीले गिर्जाघर, विशेष गरी यो चर्चहरूको प्रपर्टीहरू, भौतिक जति पनि कुराहरू छन् त्यसलाई चाहिँ एउटा संरक्षण गर्न र सहजतापूर्वक चाहिँ एउटा धार्मिक गतिविधि अगाडि बढाउनको निम्ति त्यसलाई कानुनी एउटा सुरक्षा दिने खालको व्यवस्था हुनुपर्छ भनेर हामीले माग राखेका थियौँ। र त्यो क्रममा चाहिँ झलनाथ प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँको सरकारसँग हाम्रो सम्झौता भयो, 3 बुँदे सम्झौता भयो। त्यो सम्झौतामा पनि म आफै थिएँ, संस्कृति मन्त्रालय गङ्गाधर तुलाधर संस्कृति मन्त्री हुनुहुन्थ्यो, म पनि थिएँ, महासङ्घको तर्फबाट अरू पनि हुनुहुन्थ्यो।
गङ्गाधर तुलाधर त्यहीँ के अरे अनसन स्थलमा आएर उहाँले नि त्यो 40 दिने उपवास प्रार्थना तोड्नु भएको थियो नि त होइन? म पनि त्यहाँ सहभागी भएको थिएँ।
त्यही त त्यो कुरा गर्नुभयो र मन्त्रालयमा हामी त्यसपछि मन्त्रालयमा गएर हामीले सम्झौता गरेपछि उहाँ आएर चाहिँ नि त्यो तोड्ने कुराहरू गर्नुभएको हो।
त्यस पछाडि पो त्यो 40 दिने उपवास तोडियो नि त, सम्झौता गर्नुभयो।
त्यसपछि 6 बुँदे सहमति पनि भयो हाम्रो, तोपबहादुर रायमाझी हुनुहुन्थ्यो, अनि 6 बुँदे सहमति पनि हाम्रो भयो। 6 बुँदे सहमति भइसकेपछि महासङ्घको तर्फबाट भइसकेपछि एउटा समिति गठन भयो, कार्यदल गठन भयो। त्यो कार्यदलमा चाहिँ 7वटा मन्त्रालयका सचिवहरू हुनुहुन्थ्यो, त्यसपछि यो शान्ति मन्त्रालयको सचिवज्यू हुनुहुन्थ्यो, त्यसपछि चाहिँ नि 4वटा मेजर पार्टीको चाहिँ नि सांसदहरू सहितको उहाँहरूको प्रतिनिधित्व हुने गरी र राष्ट्रिय क्रिस्चियन महासङ्घको समेत प्रतिनिधित्व हुने गरी कार्यदल गठन भयो। लगभग 14-15 महिना हामी त्यो कार्यदलमा बसेर चाहिँ नि काम गऱ्यौँ र हामीले तिनै जुन माग गरेका विषयहरूलाई सम्बोधन होस् र एउटा व्यवस्थित होस् भन्नको निम्ति हामीले कार्यदलको एउटा चाहिँ नि प्रतिवेदन तयार गरेर नेपाल सरकारमा दर्ज गऱ्यौँ, हामीले पेश पनि गरेको छौँ र त्यो चाहिँ त्यतिसम्म हामीले गरेको अवस्था हो। र त्यो बिचमा महासङ्घको पहलमा राष्ट्रिय स्तरको चाहिँ नि क्रिसमस कार्यक्रमहरू हामीले धुमधामका साथ मनायौँ। कान्तिपुरमा टेलिभिजन तपाईँहरूले तामझामका साथ क्रिसमस मनाउँदै हुनुहुन्छ भनेर मलाई नै उहाँहरूले सोध्नु भएको थियो र मैले त्यो कुराहरू प्रस्टाएँ कि हामीहरूले चाहिँ एउटा यो चाड, एउटा उत्सव, एउटा महोत्सवको रूप, जन्मोत्सव हामी खुसियाली साथ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मनाइन्छ र नेपालमा पनि अब क्रिस्चियन आस्था भएका व्यक्तिहरूको सङ्ख्यात्मक वृद्धि साथसाथै मण्डलीहरूको वृद्धि भएको कारणले हामी अलिकति खुला रूपले यसलाई मनाइरहेका छौँ भन्ने कुराहरू र यसलाई राष्ट्रिय स्तरमा मनाउने क्रममा विशिष्ट व्यक्तिहरू, राज्यका विभिन्न निकायका व्यक्तिहरूलाई निमन्त्रणा गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घको आयोजनामा उच्च स्तरीय चाहिँ नि क्रिसमस कार्यक्रमहरू धुमधामका साथ हामीले सार्वजनिक रूपले कार्यक्रमहरू गर्न थाल्यौँ र पटक पटक हामीले त्यो कुराहरू गऱ्यौँ। विशिष्ट व्यक्तित्वहरू अहिले अब ती व्यक्तिहरू राज्यका जिम्मेवार उच्च ओहदामा भएका व्यक्तिहरूको सहभागितामा शुभकामना आदान प्रदान गर्ने, यसरी चाहिँ नि हामीले यो क्रिसमस एउटा सद्भाव अभिवृद्धि गर्ने र यथार्थतामा फेरि बहुधार्मिक बहुसांस्कृतिक मुलुक भएको हुनाले त्यो भावनालाई पनि कदर गरेर यसलाई चाहिँ नि अलि अझै अभिवृद्धि गर्ने किसिमले हामीले यो चाडलाई नै एक प्रकारले चाहिँ नि यो नेपालको संस्कृति र एउटा चाहिँ यहाँको एउटा धार्मिक सहिष्णुतालाई, त्यसको मूल्यलाई आत्मसात गरेर हामीले यसलाई निरन्तरता दिएको अवस्था हो। र पछिल्लो समयमा क्रिसमसहरू हामीले अब राष्ट्रिय स्तरमा त्यसरी खुला रूपले सार्वजनिक रूपले मनाउँदै आयौँ। अब जहाँसम्म बिदाको कुरा छ, अब त्यो तत्कालीन महासङ्घकै पहलमा हामीले बिदाहरू सुनिश्चित गराउनको निम्ति पटक पटक पहल गऱ्यौँ र कहिले राजपत्रमा चाहिँ नि आयो बिदा हुनुपर्छ, बिदा हुन्छ भनेर, कहिलेकाहीँ बिदाको सूचीमा पनि आयो र कहिलेकाहीँ चाहिँ फेरि चाहिँ नि कुनै सरकारको पालामा काटियो, कुनै सरकारको पालामा
फेरि दिइयो होइन,
फेरि दिइयो, अनि कहिले यो क्रिस्चियनहरूको लागि मात्रै भनेर भनियो, होइन, क्रिस्चियनको लागि मात्रै भनियो र सार्वजनिक रूपले सबैको लागि होइन भन्ने कुराहरू गरियो।
फेरि काटियो, बिदा गरियो, मात्रै भएन।
विभिन्न किसिमले चाहिँ नि यो कुराहरू गरेको हामी कन्जुसाइ कतै न कतै गरेको अलिकति अनुदार भएको जस्तो हामीले महसुस गऱ्यौँ। र त्यति मात्र होइन, फेरि के पनि भयो भन्दाखेरि चाहिँ जस्तो अब कुनै क्षेत्रमा अब अहिले त प्रान्तीय पनि भयो नि त, विभिन्न ठाउँमा कोही ठाउँमा दिने कोही ठाउँमा नदिने यस्तो पनि भयो। फेरि यो स्कुल कलेजहरूमा कहिलेकाहीँ फेरि बिदाकै बेलामा चाहिँ नि परीक्षा पारिदिने, होइन, यो कुराहरू गर्ने, होइन, अनि यो सब चाहिँ नि गरिदिने, होइन।
कार्यक्रम राखिदिने, क्लास सञ्चालन गरिदिने, इक्जाम भइदिने, कन्भोकेसन भइदिने होइन। अहिले त क्रिसमस 10 डिसेम्बरमा त दीक्षान्त समारोह छ त्रिवीको।
अब उता चाहिँ नि फेरि अब जस्तो अब भनौँ न हिन्दू परम्परा अनुसार चाहिँ सरस्वती पूजा भयो भने क्रिस्चियनहरूलाई पनि जबरजस्ती चाहिँ नि उनीहरूका गतिविधिमा सहभागी गराउने, यो खालका कतिवटा कुराहरू हामीले महसुस गरेका छौँ, गरेका पनि हौँ।
सहभागी गराइदिने,
अहिले पनि त्यो कुराहरू कतै न कतै भइरहेको हामी देख्छौँ। तर त्यति हुँदाहुँदै पनि पछिल्लो समय के भने सङ्ख्यात्मक हाम्रो वृद्धि भएकै हो। अहिले त हामी भन्छौँ धेरै सङ्ख्यामा चाहिँ क्रिस्चियनको वृद्धि भएको छ र अब अहिले नेतागणहरूले अथवा विभिन्न दलहरूले पनि फेरि पनि के हो भन्दाखेरि नेपालीहरूले अपनाएको आस्थाप्रति उहाँहरूले नकारात्मक रूपले हेर्ने कुरा भएन, हैन? किनभने उहाँहरूलाई त भोट पनि चाहिन्छ, उहाँहरूलाई चाहिँ समर्थन पनि चाहिन्छ र फेरि पनि नेपालीहरूले अपनाएको आस्थाप्रति घृणा द्वेष भाव फैलाउनु पर्ने कुराहरू केही छैन। त्यसकारणले चाहिँ नि उहाँहरूको स्तरबाट राजनीतिक दृष्टिकोणले पनि र चाहिँ अरू सामाजिक दृष्टिकोणले पनि त्यति धेरै चाहिँ नि नकारात्मक हामी देख्दैनौँ। कानुनी रूपले जुन एउटा प्रावधान छ त्यसमा चाहिँ नि भएको कारणले कहिलेकाहीँ छिटपुट घटनाहरू हामीहरूको बिचमा भएको छ। समस्या हामीहरूको बिचमा भएको के हो त भन्दाखेरि एउटा त हामीहरूकै कमी कमजोरीको कुरा हो। भनेको के हो, हामीहरूको बिचको कमी कमजोरी भनेको हाम्रो उत्ताउलोपना, भड्किलो किसिमको सेलिब्रेसन, जस्तो मदिराहरू सेवन गर्ने कुराहरू होला, हैन, तासहरू खेल्ने कुराहरू होला लगायतका यस्ता कतिवटा उत्ताउला भड्किला कुराहरू जुन गरेका छ त्यो एउटा विकृति विसङ्गतिको कुराहरू, त्यसलाई हामीले चाहिँ नै स्वीकार्ने कुरो भएन।
त्यो त व्यापारिक प्रयोजनको लागि व्यापारिक केन्द्रहरूमा नन क्रिस्चियनहरूले खेल्ने हो नि त होइन।
त्यो अपवादको रूपमा कतै कतै छन् र त्योलाई चाहिँ नै टिका टिप्पणी हुने गरेको पनि हामीले पाएका छौँ र बाह्य प्रभावको कुराहरू पनि हुनसक्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ हामी अलिकति सचेत भइरहेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो कि बाह्य प्रभाव पर्ने कुराहरू, अतिवादका कुराहरू र राजनीतिक स्वार्थ निस्वार्थको कारणले धर्मलाई जोडेर प्रभोग गरिदिने, उत्तेजित पार्ने यस्ता खालका केही तत्त्वहरूको कारणले गर्दाखेरि हामीहरूलाई अलिकति चाहिँ नि नकारात्मक रूपले अलिक बढ्तै चाहिँ नि हामीहरूप्रति नकारात्मक विचारहरू फैलाउने, अफवाह फैलाउने कुराहरू भएको चाहिँ हामीले महसुस गरेका छौँ। तर समाजमा अब जस्तो अन्तर्धार्मिकमा म भएको कारणले सबै धर्मका धर्मगुरुहरूसँग हामी छौँ र कुनै पनि धर्म गुरुहरूसँग कुराहरू गर्दा, धार्मिक आस्था भएका व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि कुनै नकारात्मक कुराहरू हामी पाउँदैनौँ, सद्भावकै कुराहरू पाउँछौँ र चाहिँ नि ती मूल ग्रन्थहरूमा भएका सकारात्मक कुराहरूलाई चाहिँ मानव हितको निम्ति, समाजको रूपान्तरणको निम्ति, सेवाको निम्ति उपयोग गरिनुपर्छ भन्ने कुराहरूमा जोड दिएको हामी पाउँछौँ। त्यसकारणले अब कुनै असमझदारिता भयो भने तत्कालै संवाद गर्न सकिन्छ र तत्तत् धर्म समुदाय बिचमा गएर धर्मगुरुहरूले त्यसमा पैरवी गर्न सक्ने अवस्था, संवाद गर्न सक्ने अवस्था, असमझदारिताहरूलाई समाधान गर्न सकिने अवस्था त्यहाँनिर पनि हामी देख्छौँ। र यथार्थता फेरि पनि के हो भने नेपाल बहुधार्मिक हो, बहुसांस्कृतिक हो र अब एकअर्कामा लान्छना लगाउँदैमा, गाली गर्दैमा कोही कतै पुग्ने अवस्था पनि छैन। तर राम्रा कुराहरू, असल कुराहरूलाई हामीले चाहिँ नि आत्मसात गर्ने र सकारात्मक रूपले लिने र यसलाई निरन्तरता दिने कुराहरूमा हामी जोड दिइरहेका छौँ।
72 सालको संविधानले त 10वटा धर्मावलम्बीहरूलाई रिकग्नाइज गरेको छ नि त होइन, सूचीकृत गरेको छ नि।
सूचीकृतै गरेका छ।
त्यसमा त पाँचौँ नम्बरमा त क्रिस्चियन धर्म पनि पर्ने गर्छ नि।
हो हो।
तपाईँलाई यो प्रश्न मैले किन गर्दैछु भने तपाईँ पहिलेदेखि नै नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति लगायत त्योभन्दा पहिला CCBNN, त्योभन्दा पहिला थियो CCBNN होइन,
CCBN पनि ले पनि केही गर्यो।
त्यस पछाडि तपाईँ क्रिस्चियन के अरे राष्ट्रिय क्रिस्चियन महासङ्घमा आउनुभयो सहअध्यक्षको रूपमा र लामो समयदेखि क्रिस्चियन जगतलाई, क्रिस्चियन वर्ल्डलाई तपाईँले बुझिराख्नु भएको छ, जानकार हुनुहुन्छ। त्यही भएर पनि आजको संवादमा मैले तपाईँलाई यो क्रिसमस विशेष कार्यक्रम चाहिँ अहिले ऐतिहासिक कुराहरू, इतिहासको कुराहरू गरौँ, 7 सालदेखि यतासम्मको अवस्थाको बारेमा चर्चा गरौँ भनेर आजको संवादमा हामीले विशेष कुराकानी गर्न खोज्दैछौँ। पछि 62-63को राजनीतिक परिवर्तन पछाडि मात्रै नेपालमा क्रिसमस डेका दिन सार्वजनिक बिदा दिने चलन आएको हो। यद्यपि अहिले अघि तपाईँले भनिहाल्नुभयो झलबल भइराखेको छ तलमाथि, कसैले दिने कसैले नदिने, कहिले क्रिस्चियनहरूलाई मात्रै भन्ने कहिले सबैलाई दिने, यो सरकारी पछि यो फरक व्यवहार भइराखेको छ।
फरक फरक छ।
कहिले पहिलोपटक कहिले 62-63 पछाडि, त्योभन्दा पहिला थिएन होइन?
राष्ट्रिय क्रिस्चियन महासङ्घकै पहलमा भएको हो। एक्ज्याक्ट डेट चाहिँ मलाई थाहा भएन, तर जे होस् महासङ्घको पहलमा नै त्यो चाहिँ सुरुवात भएको हो।
मलाई लाग्छ 64 सालमा पहिलोपटक अन्तर्राष्ट्रिय कन्भेन्सन हल बानेश्वरमा त्यहीँ होइन त, तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो, म पनि सहभागी भएको थिएँ।
त्यहाँ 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 कार्यक्रम गरे हो हो हो, त्यो गरे हो, त्यहाँ हामीले गरेका हौँ।
पहिलो दिन त्यहाँ गुड न्युज एफएम एयर भएको थियो पहिलोपटक। त्यो त्यहाँ चाहिँ संविधान सभाका सभामुख जो स्वर्गीय हुनुभयो सुभाष नेम्वाङजी, उहाँले सम्बोधन गर्नुभएको थियो।
हो, आउनु भएको थियो, सुभाष नेमाङ आउनु भएको थियो।
गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन त, उहाँ पनि आउनुभएको थियो नि त्यहाँ। उहाँको छोरी आउनुभयो, उहाँ भ्याउनु भएन,
होइन, गिरिजा प्रसाद कोइरालालाई निम्ता दिन हामी गएको थियौँ।
उहाँले छोरी पठाउनु भयो
म आफै गएको थिएँ। अनि पहिलोपटक होइन, सुजाताहरू उहाँहरू आउनुभएको पछि हो, पहिला चाहिँ नि म गएको थिएँ।
पछि हो।
अनि उहाँले के भन्नुभयो भने अलिकति उहाँले मलाई अलिक नकारात्मक टिप्पणी गर्नुभयो। अब मैले यहाँ भन्न मिल्छ कि मिल्दैन, त्यति बेला मैले निम्ता लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भने यो हामी हिन्दू डेमोक्रेसीको कुरा गर्छौँ, तपाईँहरू यो डेमोक्रेसी भनेर यहाँ क्रिस्चियनले चाहिँ नि यो गर्ने कुराहरू नगर्नुहोस् भनेर मलाई भन्नुभयो हगि। अनि त्यसपछि मलाई अलिकति अर्कै महसुस भयो, ठिकै छ यदि उहाँ त्यो आउनुहुन्न भनेदेखि अब हामीले के भन्न सक्छौँ र भएको भनेर अनि आएँ। र मैले पछि कहिले पनि उहाँलाई चाहिँ म निम्ता गर्न भनेर गइनँ होइन। तर अब कस्तो भन्दाखेरि उहाँको एउटा विचार हो त्यति बेला, त्यस्तो किसिमको उहाँले मलाई अब भन्नुभयो त्यति बेला होइन, मलाई अहिले पनि फिलिङ भएको छ। अब त्यो उहाँले आफ्नो प्रकारले त्यति बेला भन्नुभयो, किनभने म त्यति बेला अब एउटा म उहाँलाई अलिकति चिन्ने, नजिकबाट चिनेको कुरा चाहिँ के थियो भने म ट्रेड युनियन कङ्ग्रेसको त्यस बेलाको केन्द्रीय सदस्यमा तदर्थ समिति हुँदाखेरि केन्द्रीय सदस्यमा थिएँ र वीरगन्जमा पहिलो कार्यक्रम हुँदाखेरि उहाँले नै उद्घाटन गर्नुभएको थियो। इजरायलको एम्बेसडर त्यहाँ हुनुहुन्थ्यो, बलबहादुर राईहरू हुनुहुन्थ्यो होइन, लक्ष्मण बस्नेतहरू हुनुहुन्थ्यो। उहाँहरू हुँदाखेरि त्यहाँ म पनि ट्रेड युनियनको तर्फबाट गएको बेला थियो। अनि त्यो बेलामा चाहिँ नि म उहाँलाई अलिकति नजिकबाट आदर पनि गर्थेँ र अनि डेमोक्रेसीमा अलिकति उहाँ अब त्यति हाइट भएको व्यक्ति भएको कारणले अनि मेरो अपेक्षा चाहिँ के थियो भन्दाखेरि आउनुहुन्छ, एउटा धार्मिक सद्भावको हिसाबले पनि शुभकामना दिनुहुन्छ भनेर चाहिँ नि विचार गरेका थिएँ। तर उहाँले अलिकति अनुदारता देखाउनु भयो त्यति बेला। त्यसपछि चाहिँ अनि मैले अलिकति भन्दाखेरि उहाँले धार्मिक स्वतन्त्रताको एउटा हाम्रो एउटा तारामध्येको भन्दा भन्दै पनि फेरि व्यवहारमा कतै न कतै अलिकति अनुदार हुनु रहेछ कि जस्तो लाग्यो। उनीहरू चाहिँ व्यक्तिगत धारणा पनि हुनसक्छ। अब त्यति बेला उहाँहरूले कसरी हेर्नु भएको थियो क्रिस्चियनलाई, क्रिस्चियन समुदायलाई, मलाई त्यो त्यति राम्रो ज्ञान नभएको पनि हुनसक्छ।
त्यस पछाडि त्यो कार्यक्रममा तत्कालीन सभामुख होइन, उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा आउनुभयो नि त सुभाष नेम्वाङ।
सभामुख आउनुभयो, सभामुख धेरै पटक आउनुभयो, सुभाष नेमाङ धेरै पटक आउनुभयो। उहाँले नजिकबाट चाहिँ नि क्रिस्चियनहरू, अनि फेरि डाक्टर बाबुराम भट्टराई पनि क्रिस्चियनप्रति एकदमै सकारात्मक हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि रामवरण यादव राष्ट्रपतिलाई पनि हामीले बोलायौँ र
त्यो त पछि मैले त्यो अन्तरिम संविधान जारी भइसके पछाडि 62-63को अन्तरिम संविधान होइन, सायद पहिलो क्रिसमसको सार्वजनिक विधा नै त्यही थियो होला होइन, 64 सालमा पुस 10 गते वीरेन्द्र इन्टरनेसनल कन्भेन्सनमा जो नयाँ बानेश्वरमा त्यहाँ सामूहिक रूपमा व्यापक सहभागितामा त्यहाँ कार्यक्रम भएको थियो।
पछि बोलायौँ। सुभाष नेमाङ नै पहिला आउनुभयो। हो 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 भएको थियो, हो भएको हो
उक्त दिन कि मलाई किन पनि याद छ भने म गुड न्युज एफएम रेडियोमा थिएँ त्यतिखेर।
हो हो
त्यही दिन नै गुड न्युज एफएम रेडियो पहिलोपटक एयर भएको थियो, अनियर भएको थियो, उद्घाटन भएको थियो।
हो।
त्यही कार्यक्रमबाट नै, त्यही कन्भेन्सन हलबाट नै रेडियो सञ्चालन भएको जानकारी गराइएको थियो।
त्यसपछि त हामीले लाइभ प्रत्यक्ष प्रसारण त धेरैवटा
त्यसो भए त्यो दिन नै होला है, त्यसो भए क्रिसमसमा पहिलोपटक राज्यले सार्वजनिक बिदा दिएको सरकारले।
हो, मलाई जहाँसम्म लाग्छ अहिले सम्झना भएसम्म त्यही नै हो। अनि त्यस पछाडि कहिले हुने कहिले नहुने यस्तै भइरह्यो, सरकार परिवर्तन पनि भइरह्यो, अब एउटा व्यक्तिगत एप्रोचको कुराहरू पनि भयो।
त्यस पछाडि कहिले हुने कहिले नहुने, कहिले दिने कहिले नदिने, यो सरकार प्रमुखको भर पर्यो।
फेरि चाहिँ नि अब महासङ्घले पहल गरेर हुने भयो, अनि कहिले क्रिस्चियनको लागि मात्रै भनियो, कहिले अब उसमा पनि राखियो, के भन्छ बिदाको सूचीमा पनि राखियो, कहिले हटाइयो, त्यस्तै त्यस्तै भएको छ होइन। कहिलेकाहीँ चाहिँ फेरि हामीले कति मागेर चाहिँ नि यो चाड मनाउने, हामी आफ्नो ढङ्गले मनाउँ भन्ने कुरा पनि भयो। तर अब त्यसो भन्दै गर्दा फेरि राज्यले हामीप्रति अब हाम्रो पनि त एउटा चाहिँ नि एउटा सेलिब्रेसन गर्ने अवसरमा अब त्यो बेलामा चाहिँ नि कति कर्मचारी साथीहरू पनि क्रिस्चियन आस्थामा होलान्, कति चाहिँ नि अब भाइ बहिनीहरू पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि होलान्। त्यो सार्वजनिक बिदा भयो भने सजिलो हुन्छ, सबैलाई चाहिँ नि एउटा रमाइलो प्रभाव मनाउन सकिन्छ, त्यो वातावरण निर्माण हुन्छ भनेर चाहिँ हामीले जोड दिएको कुरा हो। तर त्यसो भन्दै गर्दा फेरि कतिचोटि हामीले त्यो उहाँहरूबाट चाहिँ सकारात्मक एउटा व्यवहार गरेको, हामीले एउटा निष्पक्षताको व्यवहार गरेको हामीले पाउन सकेनौँ के, यो चाहिँ सही कुरा हो।
आसन्न निर्वाचन फागुन 21 गते यो जेनजीको प्रोटेस्ट आन्दोलन पछाडि निर्मित जुन नेपालको पछिल्लो राजनीतिक सिनारियो छ, एकाएक कायापलट भएको छ र अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा नयाँ सरकार बनेको छ। यसले अब निर्वाचन गर्ने एउटा जुन उद्देश्य लिएको छ, त्यसैका निम्ति यो सरकार गठन भएको। अबको अवस्थामा चाहिँ अब यो क्रिसमस सार्वजनिक बिदा एक दिन मात्रै भएर हुँदैन भनेर केही क्रिस्चियन अगुवाहरूले भनिराखेका छन् होइन। अनि त्यसबाहेक इस्टर्नमा पनि बिदा चाहिन्छ भनेर भनिराखेका छन्। अब आसन्न निर्वाचन केन्द्रित अब नेपालमा भएका क्रिस्चियनहरूले कुनै राजनीतिक दलसँग, एक्जिस्टिङ राजनीतिक दलहरूसँग मिलेर आफ्नो संवादलाई अगाडि बढाउने हो कि अथवा यस्ता कुराहरूलाई आफ्नो अधिकारलाई त्यहाँ पनि सम्बोधनका लागि अगाडि बढाउने हो कि भन्ने कुनै यो अहिले सुनौलो अवसर होइन र निर्वाचन, आसन्न निर्वाचन
अब क्रिसमस मनाउने हामीले हो, होइन? क्रिसमस मनाउने हामीले हो। क्रिसमसको महत्त्व हामीले बुझेको छौँ, त्यसको भावना र मर्मलाई आत्मसात गरेर हामीले सेलिब्रेट गर्ने हो। पहिलो कुरा, क्रिस्चियन समुदायले सेलिब्रेट गर्ने क्रिसमस कसैले छुट्टी दियोस् नदियोस् खासै त्यसको तात्विक अर्थ चाहिँ छैन। तर हामी राज्यबाट रेकग्निसन चाहन्छौँ, होइन? त्यो रेकग्निसन कस्तो खालको रेकग्निसन भन्दा पनि हामी पनि यहीँको नागरिक हौँ, होइन? यद्यपि हामी धार्मिक आस्था हाम्रो क्रिस्चियन हो, होइन? येशू ख्रीष्टका अनुयायी भएको कारणले हामीले चाहिँ नि त्यो आस्था अपनाएको छौँ। तर त्यसको साथसाथै के हो भन्दाखेरि राज्यले चाहिँ पक्षपातपूर्ण व्यवहार नगरोस् भन्ने हाम्रो चाहिँ अपेक्षा हो, होइन? दिँदा सबैलाई दियोस्,
त्यही पक्षपातपूर्ण व्यवहार त भइरहेको छ नि त। त्यही भएर मैले यहाँ तपाईँलाई सङ्केत गर्न खोजेको, जोड्न खोजेको प्रश्न कहाँनिर हो भने यदि तपाईँ जस्ता व्यक्तिहरू जो नेपालको राजनीति बुझेका, नेपालको क्रिस्चियन समुदायलाई बुझेको, नेपालको माटो बुझेको, अन्तर्राष्ट्रिय पोलिटिक्स बुझेको होइन, तपाईँ जस्ता व्यक्तिहरू त्यहाँ पार्लियामेन्टमा नगइकन, नपुगिकन त्यो हरेक वर्ष क्रिसमस त यस्तै हुने हो।
त्यही त।
अहिले त क्रिसमसको कुरा मात्र छ नि त, क्रिस्चियनहरूले, नेपालमा भएका क्रिस्चियनहरूले अरू कुरा त मागेका छैन नि त। नेपालमा 50 लाख, 25 देखि 50 लाख क्रिस्चियनहरू छन् भनेर भन्ने गरिन्छ। लोकतन्त्रमा त फेरि अल्पसङ्ख्यक अथवा अल्पमतमा परेकाहरूको आवाज बुलन्द गरिनुपर्ने लोकतन्त्रको अर्को सुन्दरता हो नि, सुन्दर पक्ष हो नि। त्यसलाई एउटा कन्टिन्युटी भनेको लगातार रूपमा नेपालमा भएका अधिकांश क्रिस्चियनहरूले हरेक वर्ष क्रिसमस 25 डिसेम्बरमा पुस 10 गते सरकारले बिदा दिने कि नदिने भनेर डेलिगेसन गइराख्नुपर्ने, चिन्ता व्यक्त गरिराख्नुपर्ने, नेता क्रिस्चियन अगुवाहरू सरकार प्रमुखलाई गएर भेटिराख्नुपर्ने, आफ्ना के अरे लिएर डेलिगेसन गइराख्नुपर्ने, यसको अन्त्य गर्नु परेन।
अब यसमा
त्यसको लागि त नीति निर्माण तहमा तपाईँहरू पुग्नु परेन अथवा तपाईँले अरू कसैलाई पठाउनु पऱ्यो नि त।
मलाई के लाग्छ भने यो पैरवी र पहुँचको एउटा कुरा भयो, राजनीति सक्रियताको अर्को विषय हो। राजनीतिक सक्रियताको चाहिँ एउटा यो चाहिँ हामीले बेग्लै प्रकारले यसको विश्लेषण गर्न जरुरी छ। एज ए धार्मिक समुदायले राजनीतिमा कस प्रकारको सक्रियता जनाउने भन्ने कुराहरू, अर्को चाहिँ पहुँच र यो चाहिँ पैरवी गर्ने कुराहरू, यो निरन्तर रूपले भइरहेछ। चाहे त्यो राजनीतिक दलहरूसँग होस् या सरकारसँग होस्, लबिङ गर्ने कुराहरू गर्न सकिन्छ, त्यो एउटा भयो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब हामीहरूले विचार गर्नुपर्ने कुरा चाहिँ अब यो अहिले कति दलहरू यो क्रिस्चियन समुदायभित्र पनि हामी देखिरहेछौँ, यद्यपि यसमा हामीहरूका मतभिन्नताहरू छन्। कस्तो भन्दाखेरि क्रिस्चियन समुदायभित्र राजनीतिक दल हुनुपर्ने कि नपर्ने, होइन? एउटा कुरा जुन बेलामा हामीले एउटा राजनीतिक दलको सुरुवात गऱ्यौँ, हामीले एउटा मान्यतालाई चिरेका छौँ, होइन?
संविधान सभामा एकजना सदस्य पनि पठाउनु भयो तपाईँहरूले,
मान्यतालाई चिरेका थियौँ। त्यति बेला म कार्यवाहक अध्यक्ष भएको थिएँ जनजागरण पार्टीमा।
जनजागरण पार्टी नेपालको, अहिले त नेपाली कम्युनिस्ट पार्टीमा विलय भयो यो पार्टी अहिले,
त्यसको त्यही त अहिले भयो, तर अध्यक्ष चाहिँ नि त्यति बेला सांसदको रूपमा जानुभएको थियो। समान त्यो त्यसमा एउटा समानुपातिकबाट आएको एउटा सिट थियो, त्यो एउटा अवस्था थियो।
लोकमणि ढकाल सिट।
तर अब त्यसमा चाहिँ नि हामीले के भनेका थियौँ भने हामीहरूको हक हितको निम्ति आवाज उठाउने अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि पार्टीलाई सङ्गठन विस्तार अलिकति मजबुत ढङ्गबाट, प्रभावकारी ढङ्गबाट गर्नुपर्छ भन्ने किसिमको कुराहरू थियो। त्यो चाहिँ नि अगाडि बढ्न सकेन। अब त्यसपछि चाहिँ नि अब हामीले नयाँ शक्तिमा म जोडिन पुगेँ। नयाँ शक्ति मैले छोडेर नयाँ शक्तिमा जोडिन पुगेँ। त्यसपछि त्यो एउटा वैकल्पिक राजनीति अग्रगामी एउटा निकास मुलुकमा हुनुपर्छ भन्ने कुरा डाक्टर बाबुराम भट्टराईको जुन एउटा पोलिटिकल थट्स एउटा आयो, त्यो चाहिँ नि एउटा नेपालको सन्दर्भमा एउटा सान्दर्भिक छ भन्ने लागेर म त्यतातिर अलिकति आकर्षित भएँ र केही समय म त्यसमा लागेँ।
नयाँ शक्ति पार्टी
पछि त्यहाँ पनि दल चाहिँ कहिले कता कहिले कता भइरहेको अवस्था भएपछि म त्यति सक्रिय हुन सकिनँ स्पष्ट भन्दाखेरि। तर अब कुरा चाहिँ के छ भन्दाखेरि अन्य दलहरूमा पनि केही व्यक्तिहरूसँग हामीहरूको भेटघाट हुँदाखेरि उहाँहरू नकारात्मक हुनुहुन्न। खालि कुरा के हो भन्दाखेरि चाहिँ समय अनुकूल जस्तो कुरा हुनुपर्ने थियो त्यो हुन सकेको छैन। र अब क्रिसमसकै कुरा गर्दाखेरि क्रिसमसलाई अब एउटा रमाइलो गर्ने, सेलिब्रेसन गर्ने, उहाँहरू पनि आउने, हामी पनि जाने, भेला हुने, शुभकामना आदान प्रदान गर्ने त त्यो छँदैछ एउटा कुरा भयो। तर त्यसको बावजुद पनि एज ए होल क्रिस्चियन समुदायप्रति उहाँहरूले चाहिँ एउटा सकारात्मक रूपले हेरिनुपर्छ र चाहिँ नि निष्पक्ष रूपले व्यवहार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अब राजनीति गरेर चाहिँ नि हामीले त्यो अधिकार प्राप्त गर्न सक्छौँ कि, सक्रिय राजनीति गरेर सक्छौँ कि, अथवा मौजुदा चाहिँ नि प्रमुख दलहरूसँग काहीँ न काहीँ जोडिएर हामीले चाहिँ हाम्रा मुद्दाहरूलाई चाहिँ त्यहाँनिर पैरवी गर्न सक्छौँ भन्ने यो दोस्रो कुरा हो। र कुन चाहिँ सान्दर्भिक हुन्छ र एउटा चाहिँ नि उपयुक्त हुन्छ भन्ने कुरा हामीले विश्लेषण गर्नु जरुरी छ। क्रिस्चियन समुदायभित्रै भएका चाहिँ अग्रज हाम्रा बुद्धिजीवी क्रिस्चियन समुदायमै छलफल हुन जरुरी छ, त्यो भएको छैन एउटा। दोस्रो, राज्यप्रतिको चिन्तन। क्रिस्चियन समुदाय एउटा चाहिँ नि तटस्थ भएर विगतमा चाहिँ नि आफ्नै गतिविधिमा मात्रै सीमित भइरहेको अवस्थाबाट अब अलिकति चाहिँ नि हामीले चाहिँ नि राज्यप्रतिको चिन्तन, समाजप्रतिको चिन्तन र मुलुकको चाहिँ नि परिवर्तित सन्दर्भमा हाम्रो चाहिँ नि स्थान कतै न कतै हामीले खोज्नुपर्ने अवस्था चाहिँ अहिले हामीले देखिरहेका छौँ। हकित भन्नुहोस् अथवा जे भनौँ, त्यो कुरा अलिकति यता कता यो कुराहरू उठिरहेको कुरा चाहिँ त्यही हो। तर पहिलो कुरा चाहिँ के हो भने हामीहरूको बिचमा एकता, हामीहरूको बिचमा छलफल संवाद हुन जरुरी छ। त्यसपछि हामीहरूका मुद्दाको पहिचान हुन जरुरी छ। त्यसपछि चाहिँ नि यो ऊ दल भनेर हामी नभनौँ, किनभने हामी धार्मिक समुदायमा भएका व्यक्तिहरू हौँ। हामीले चाहिँ नि एउटा आफ्नो चाहिँ नि रुचि, चासो, सिद्धान्त मिल्नेहरूसँग नजिकतामा हामीले चाहिँ नि समर्थन दिएर पनि अगाडि बढ्न नसकिने चाहिँ होइन, होइन। हाम्रा मुद्दाहरूलाई त्यसरी पनि उठाउन सकिन्छ। अब प्रत्यक्ष गर्ने कुरामा चाहिँ फेरि मेरो अलिकति रिजर्भेसन छ। त्यो चाहिँ के हो भने विगतको पनि अनुभवलाई चाहिँ नि मैले विचार गर्दाखेरि अहिले चारवटा पाँचवटा दल सङ्घहरू भइरहेको अवस्था, यी सबै कुराहरूलाई विचार गर्दाखेरि चाहिँ मैले के अनुभव गर्छु भने धर्मको नाममा राजनीति गर्नु उपयुक्त हुन्छ कि हुँदैन त?
दलहरू।
हामीले के भन्दैछौँ भने हिन्दू धर्मको नाममा चाहिँ राजनीति गर्नु भएन भनेर हामी भन्दैछौँ भने क्रिस्चियन धर्मको नाममा पनि राजनीति गरिनु हुँदैन, चाहे अल्पसङ्ख्यक होस् चाहे बहुमत होस्, जेसुकै भए पनि धर्मको नाममा राजनीति किन गर्नु पर्यो? एउटा कुरा गर्नुहुन्छ कि हुँदैन त्यो कुरा स्पष्ट हुनु पर्यो। हिजो चाहिँ हामीले के भन्यौँ भने हाम्रो प्रतिनिधित्व भएन भने हाम्रा कतिवटा कुराहरूलाई सम्बोधन गर्न सकिएन अथवा हाम्रा मागहरू पुरा गराउन सकिएन भन्ने हाम्रो चाहना भयो। र एउटा मान्यता के थियो भने क्रिस्चियनहरूले राजनीति गर्नै हुन्न भन्ने एउटा चाहिँ मान्यता थियो, होइन। त्यो चाहिँ नि कुरोलाई हामीले चिर्यौँ। तर अब फेरि अझै पनि कुराहरू आउँछ, पास्टरले गर्नुहुन्छ कि हुँदैन, उसले गर्नुहुन्छ कि हुँदैन। राजनीतिविहीन को छ र यहाँ? जसले गर्नु हुँदैन भन्दैछ उसले पनि राजनीति गरिरहेछ, होइन। यो सबै चाहिँ नि यो अल्मलाउने कुरा, तर्क वितर्कका कुरा मात्रै हुन्।
इसुजङजी, यसमा हामी कुनै अर्को विषयमा हामी संवाद गरौँला, अब केन्द्रित भएर त्यो विषयलाई केन्द्रमा राखेर फेरि हामी विषयवस्तुमा जाउँ। अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ हामी। अहिले यो जस्तो तपाईँ पछिल्लो समय राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल निरन नेपालको अध्यक्ष पनि हुनुहुन्छ, जहाँ चाहिँ धर्मावलम्बीहरूको एउटा सङ्गठन हो, संस्था हो, जसले चाहिँ सामाजिक विकासको काम गर्छ होइन। अनि यहाँ पनि अध्यक्ष हुनुहुन्छ यहाँ निरन नेपालको, र लामो समयदेखि नेपाली क्रिस्चियन समुदायलाई र सबै अल्पसङ्ख्यक र बहुसङ्ख्यक धर्मावलम्बीहरूलाई बुझेको व्यक्ति पनि हुनुहुन्छ, अध्ययन गरेको, अवलोकन गरेको नजिकबाट। अहिले यो क्रिसमस मनाइरहँदाखेरि, क्रिसमस आइरहँदाखेरि, क्रिसमस को बिदाको अथवा उत्सवको हामीले यो सार्वजनिक बिदा सरकारले दिने नदिने भन्ने सन्दर्भमा कुरा गरिरहँदाखेरि अहिले नेपालमा 62-63 पछाडि धार्मिक स्वतन्त्रताको कतिको यो पालना भएको, उल्लङ्घन भएको तपाईँले पाउनु भएको छ? तपाईँको अवलोकन र तपाईँको मूल्याङ्कन के छ?
हालैमा हामीले यो नगरकोटमा एउटा कार्यक्रम भएको थियो, मानवाधिकारको मान्य व्यक्ति पनि हुनुहुन्थ्यो, विभिन्न कमिसनका प्रमुखहरू त्यहाँ हुनुहुन्थ्यो लगायत त्यहाँ केही रिसोर्स पर्सनहरू पनि हुनुहुन्थ्यो। हाम्रो अन्तर्धार्मिकको पनि सहभागितामा त्यो एउटा कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा हामीले चाहिँ अहिले यो संयुक्त राष्ट्र सङ्घमा अल्पसङ्ख्यक धार्मिक समुदायको धार्मिक स्वतन्त्रताको विषयमा समीक्षा गरेर हामीले पठाउने कामहरूको लागि हामीले सिफारिस गर्नुपर्छ भनेर त्यहाँ कुराहरू गरेका छौँ। त्यसमा दुई तिनवटा कुराहरू छ। अहिलेको फौजदारी ऐनमा जुन व्यवस्था छ त्यसमा सुधार हुनुपर्छ भन्ने कुराहरू पनि त्यसमा हामीले भनेका छौँ र केही छिटपुट घटनाहरू जुन भएका छन् ती कुरोहरूलाई पनि एउटा एभिडेन्सको रूपमा हामीले त्यहाँ ल्याएको अवस्थाहरू पनि छ र मानवाधिकारको दृष्टिकोणबाट पनि चाहिँ हामीले धार्मिक स्वतन्त्रतालाई एउटा चाहिँ नि निर्बाध रूपले चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा नै हो। त्यो समीक्षा त्यहाँनिर भएको कुराहरू छ। र अब अहिले अन्तर्धार्मिकमा हुँदाखेरि मैले अनुभव गरेको कुरा चाहिँ के हो भने हामीहरू सबै धर्म हैन को बिचमा यो सद्भाव अभिवृद्धि गर्ने कुराहरू हामीले गर्ने कुरामा जोड दिन्छौँ, एउटा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि धर्मप्रति घृणा द्वेष फैलाउने कुराहरू हामी गर्दैनौँ हैन। र अनि अर्को कुरा चाहिँ मूल ग्रन्थहरूमा भएका सकारात्मक कुराहरू, मानव हित र कल्याणका कुराहरूलाई समाज रूपान्तरणको क्रममा चाहिँ हामी ल्याउँछौँ। अहिले निरनले गरिरहेको कुरालाई चाहिँ अलिकति मैले प्रश्न पारौँ। त्यो कस्तो छ भन्दाखेरि परम्परागत हानिकारक अभ्यासहरू जति पनि चाहिने यो कुप्रथाहरू छन् हैन, यसलाई न्यूनीकरण गर्न राज्यको पनि नीतिमा आएको कुराहरू छन्, त्यसलाई न्यूनीकरण गर्न धर्मगुरुहरूले पैरवी गर्दाखेरि चाहिँ अझै प्रभावकारी हुन्छ भनेर हामी लागि परिरहेछौँ। र अहिले 1500 जना धर्मगुरुहरूलाई इम्पावरिङ गर्ने काम हामीले गरिसकेका छौँ। 26वटा जिल्लामा हामीले नेटवर्कहरू बनाइसकेका छौँ र अहिले हालैमा फेरि कर्णाली प्रदेशमा पनि हामी काम अगाडि बढाउँदैछौँ। त्यहाँ विभिन्न धार्मिक झाँक्रीहरू लगायत होइन लाई बोलाएर कार्यक्रमहरू भयो। हाम्रा निरनबाट पनि त्यहाँ रिसर्च पर्सनहरू गएर त्यो पहल गरिरहनु भएको छ, लागि पर्नु भएको छ। र अब हामीहरूले चाहिँ नि अहिले बालविवाह अन्तको निम्ति, महिला हिंसा विरुद्धका गतिविधिहरूलाई चाहिँ नि कम गर्नको निम्ति, त्यसपछि चाहिँ नि मदिरा सेवनको कुराहरूलाई न्यूनीकरण गर्नको निम्ति अहिले नापाको सदस्य पनि छु म। यो मदिरा पोलिसी एक्ट ल्याउने कुराहरू भइरहेछ, त्यसमा स्वास्थ्य मन्त्रालय हामीहरूको बिचमा सहकार्यहरू भइरहेछ, त्यसमा पनि म काम गरिरहेछु, म पनि छु त्यसमा। र अहिले त्यो नीति ल्याउने कुराहरू पनि त्यो नापाले गरिरहनु भएको छ होइन। अब हाम्रो शान्तलाल मुल्मी अध्यक्ष हुनुहुन्छ होइन, त्यहाँ अब विभिन्न क्षेत्रका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ, त्यो काम पनि हामीले त्यहाँ गरिरहेछौँ। र त्यसको साथसाथै चाहिँ नि अहिले मानसिक स्वास्थ्यको क्षेत्रमा पनि स्वास्थ्य मन्त्रालयसँग चाहिँ नि हामीले कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। उहाँहरूसँग सहकार्य गरेर हामी अगाडि बढिरहेछौँ, विभिन्न कामहरू हामीले अगाडि बढाइरहेछौँ। त्यसपछि चाहिँ नि समाज रूपान्तरण क्रममा त्यही मैले अघि भनिहालेँ, परम्परागत हानिकारक अभ्यासमा अब बोक्सी प्रथाहरू भयो, बालविवाह अन्त गर्ने कुरा, छौपटीको कुराहरू होइन, महिनावारी बार्ने सम्बन्धको सचेतनाका कुराहरू, यी सबै कुराहरूमा हामी अगाडि बढिरहेछौँ र अहिले धेरै ठाउँमा कार्यक्रमहरू हामीले अगाडि बढाइरहेको अवस्था छ। यो निरनबाट चाहिँ नि अन्तर्धार्मिक सञ्जालबाट हामीले यो कुराहरू पनि गरिरहेको अवस्था छ। विभिन्न दातृ संस्था निकायहरूसँग मिलेर सहकार्यमा हामीले यो कामलाई अगाडि बढाइरहेको अवस्था छ, जुन कुरा एकदमै प्रभावकारी पनि भएको छ।
र यसरी काम गर्दाखेरि किन भन्दाखेरि संस्कारजन्य कुराहरूमा सबै धर्म समुदायका धर्मगुरुहरू जन्मदेखि मृत्युसम्म जोडिने भएको र उहाँहरूको कुरोलाई चाहिँ नि त्यो समुदायले तत्त समुदायले मान्यता पनि दिने र चाहिँ नि महत्त्व पनि दिने भएको कारणले धर्मगुरुहरूलाई परिचालन गर्दाखेरि प्रभावकारी हुन्छ भनेर चाहिँ नि हामी त्यसमा अग्रसर भएर लागिपरेका छौँ, सक्रियताका साथ लागिरहेका छौँ। नभन्दै नतिजाहरू सकारात्मक हामीले पाइरहेको अवस्था छ। र अहिले त नेपाल सरकारको विभिन्न स्थानीय निकायमा पनि भन्नुहोस् अथवा चाहिँ नि हाम्रो सङ्घीय स्तरमा भन्नुहोस् अथवा चाहिँ नि प्रदेश स्तरमा पनि हामीले कुनै न कुनै ढङ्गबाट चाहिँ नि सहकार्य गरिरहेको अवस्था छ। सरकारको विभिन्न निकायसँग सम्बन्धित विषयहरूमा हामीले कामहरू गरिरहेछौँ र यसरी निरन्तरबाट चाहिँ हामीले आफ्नो कामहरू गरिरहेछौँ। तर अब त्यसो भन्दै गर्दा फेरि म एउटा क्रिस्चियन समुदायको प्रतिनिधित्व त्यहाँ गरेको कारणले अरू पनि धेरै साथीहरू त्यहाँ हुनुहुन्छ, गरेको कारणले चाहिँ हामीहरूको धार्मिक समुदायहरूभित्र चाहिँ नि कुनै पनि असमझदारिताहरू होइन, एकअर्काको प्रति हेर्ने दृष्टिकोणहरूमा गलत खालका धारणाहरू छन् भने त्यसलाई प्रस्ट्याउने कामहरू पनि हामीले गरिरहेको अवस्था छ। त्यो चाहिँ एकदमै प्रभावकारी छ, मैले अनुभव गरेको कुरा। त्यहाँ नहुँदाखेरि क्रिस्चियन धर्मप्रति हेर्ने दृष्टिकोण अब हामीलाई जुनसुकै कुरामा पनि धर्म परिवर्तन अनि त्यसपछि चाहिँ नि हामीले राम्रै काम गऱ्यो भने पनि चाहिँ नि सकारात्मक रूपले नलिने अनि अनेक किसिमको कुराहरू हामीले भोगेको अनुभव गरेका कुराहरू छ। त्यहाँ चाहिँ नि अलिकति प्रस्टाउन सकेका छौँ कि यो चाहिँ ए वास्तविकता चाहिँ अर्कै रहेछ भन्ने कुराहरू यो चाहिँ हामीले पाएको छौँ। अब राज्यले पनि चाहिँ नि अलिकति क्रिस्चियनहरूप्रति सकारात्मक रूपले हेरिदियोस् र अहिले चाहिँ नि भएको जति पनि चाहिँ नि विभेदकारी कानुनी प्रावधानहरू छन् त्यसमा संशोधन होस्, अमेन्डमेन्ट होस् भन्ने कुराहरू नै छ। संविधान संशोधन हुँदा पनि यदि चाहिँ नि त्यो कुरा हुन सक्यो भने त्यसमा हामी सुझाव दिने पर्छ भन्ने पक्षमा छौँ।
अहिलेको सरकारले जेएनजीको सरकार भनौँ न, मूल्य मान्यताबाट स्थापित सरकार भन्दा पनि पहिलेदेखि नै राजपत्रमा उल्लेख भएर आएको पुस 10 गतेका दिन सार्वजनिक बिदा भनेर क्यालेन्डरमा आइसकेको छ होइन त। र उक्त दिन त्रिभुवन युनिभर्सिटीले दीक्षान्त समारोह कन्भोकेसन सेरेमनी राखेको छ पुस 10 गते नै। र क्रिस्चियन समुदायबाट केही व्यक्तिहरूले, केही राजनीतिक दलहरूले पनि विरोध जनाइराखेका छन्। यसमा चाहिँ तपाईँको भनाइ के छ? उपयुक्त थियो राष्ट्रिय पर्वमा क्रिस्चियनहरूको एउटा राष्ट्रिय पर्व, यो त राष्ट्रिय मात्र होइन, यो त अन्तर्राष्ट्रिय पर्व उत्सव हो।
होइन, यो चाहिँ के भने राज्यले हेक्का राख्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो दिन पर्व छ भन्ने कुरा बुझ्नुपर्ने हो र त्यही दिन चाहिँ नि क्रिसमसको एउटा अन्तर्राष्ट्रिय स्तरमै मान्यता र नेपालमा पनि मानिआएको र अहिले बहुसङ्ख्यक क्रिस्चियनहरू सङ्ख्यात्मक रूपले वृद्धि भइरहेको र हाम्रो भावनालाई चाहिँ नि चोट पुग्ने किसिमले जुन उहाँहरूले चाहिँ नि गर्नुभयो त्यो खेदजनक छ होइन। चाहे जेएनजीको सरकार भनौँ चाहे जुनसुकै सरकार भने पनि
शिक्षा मन्त्री महावीर पुनले त भनिसक्नुभयो नि, त्यो दिन उक्त दिन के अरे शान्ति नोबेल शान्ति पुरस्कार विजेता आउँदै हुनुहुन्छ, त्यसकारण तपाईँ मान्नुहोस् नमान्नुहोस्, मनाउनुहोस् नमान्नुहोस्, हामी चाहिँ त्यो उक्त दिन हामी त्यो कार्यक्रम कन्भोकेसन सेरेमनी हुन्छ नि भन्नुभएको छ उहाँले।
महापुर होइन नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति भन्नुहोस् अथवा विशिष्ट श्रेणीको व्यक्ति भन्नुहोस्, परमेश्वर मानव भएर मानिसको उद्धारको निम्ति प्रभु येशू ख्रीष्टको जन्म जो भएको छ त्यसको सेलिब्रेसन गर्ने त्यो महत्त्वपूर्ण कुरा हो होइन। येशू ख्रीष्टभन्दा हाम्रो विश्वास र मान्यता अनुसार येशू ख्रीष्टभन्दा ठुलो कुनै व्यक्ति हामी मान्दैनौँ होइन। हामीले परमेश्वरलाई चाहिँ नि महान मान्छौँ, त्यो विश्वास र आस्थाको कुरा भयो होइन। यसको मतलब फेरि अरूलाई अनादर गर्छौँ भनेको कुरा होइन, फेरि हामी आदर गर्छौँ, प्रार्थना गर्छौँ। तर हाम्रो कुरा चाहिँ के हो भने यो विभेद नै हो एक प्रकारको होइन। यसमा चाहिँ नि पक्षपातपूर्ण व्यवहार गरिएको हो भन्ने लाग्छ मलाई। किनभने
अहिलेको यो गैरदलीय सरकारले त बुझ्नुपर्ने हो होइन,
गैरदलीय सरकारले पनि बुझ्नुपर्ने र चाहिँ नि बुझ्नुपर्ने हो।
झन् बुझ्नुपर्ने थियो नि त होइन। यतिखेर त जनताको मन जित्नुपर्ने अवस्था थियो।
तर एउटा कुरो म के भन्छु, जोसँग हामी अपेक्षा गर्छौँ त्यही व्यक्ति कुनै न कुनै ढङ्गबाट उहाँहरूभित्र चाहिँ त्यो केही न केही चाहिँ नि एउटा चाहिँ नि तुसहरू हामी देख्छौँ। जस्तो अब महानगरपालिकाको मेयरबाट पनि त्यस्तै कुरा आयो होइन।
काठमाडौँ महानगर
नयाँ दल आयो, राष्ट्रिय स्वतन्त्र पार्टी, अध्यक्षले फेरि उहाँ मात्रै त्यस्तै खालको व्यवहार गर्नुभयो होइन।
त्यस्तै व्यवहार गरिदिनु भयो, गृहमन्त्री हुँदाखेरि सर्कुलर गर्नुभयो देशभरि सिडिओ कार्यालयमा।
अब जेनजीको चाहिँ नि अहिले कुरा आयो, सरकार बन्यो, यो चाहिँ नि जुन हामी भनिरहेछौँ अलिकति केही महसुस गर्न सकिएला भन्ने भयो, त्यो पनि त्यस्तै त्यस्तै भयो, अनुहार नै देखियो। भनेपछि हाम्रो लागि जुन जोगी आए पनि कानी चिरेको भने जस्तो भयो हाम्रो लागि चाहिँ क्या।
त्यही त मैले अघि भनेको प्रश्नमा ठिक प्रश्न त यहीँ सोध्नु पऱ्यो जस्तो लाग्यो तपाईँलाई। त्यसो भए त तपाईँहरू त्यहाँ जानुको विकल्प रहेनछ नि त। जुनसुकै सरकार आयो भने त व्यवहार त आखिर त्यस्तै भयो। पञ्चायतकालमा हेरौँ, प्रजातन्त्र कालमा हेरौँ, लोकतन्त्र गणतन्त्र कालमा हेरौँ, अहिले हेर्नुहोस्
त्यही कारणले हाम्रो निरन्तर प्रार्थना होइन, निरन्तर हाम्रो प्रार्थना र हाम्रो माग र हाम्रो चाहिँ नि पहल के हुन्छ भन्दाखेरि चाहिँ राज्यले क्रिस्चियन समुदायलाई आरक्षण देऊ हामी भन्दैनौँ, तर ससम्मानपूर्वक सबै धर्मावलम्बीलाई गर्ने एउटा समानताको व्यवहार होस् भनेर होइन भनेर हामीलाई विशेष प्रकारको सहुलियत देऊ, हामी विशेष प्रकारको सहुलियत देऊ भनेर हामी भन्दैनौँ, तर हामी के भन्छौँ भने समान व्यवहार चाहिँ हुनुपर्छ होइन।
विकल्प त अरू सायद देखिँदैन नि त तपाईँहरूको अगाडि। व्यवहार जुन सेवा सुविधा अन्य धर्मावलम्बीहरू पाइराखेका छन् त्यो पनि पाउनु, त्यस्तै पाउनु पऱ्यो भन्ने पनि होइन।
रामनवमीको छुट्टी तपाईँ दिनुहुन्छ होइन, अर्को चाहिँ कृष्ण अष्टमीको छुट्टी दिनुहुन्छ, बुद्ध जयन्तीको छुट्टी दिनुहुन्छ, त्यो नदिनुहोस् भनेर हामी भन्दैनौँ होइन।
टिकाको दिन कन्भोकेसन सेरेमनी राख्दा के हुन्थ्यो? त्यो हिन्दू समुदायले त्यो सहन सक्थ्यो?
उहाँहरू त्यो गर्नु, त्यो मात्रै होइन, एउटा सामान्य जात्रामा पनि चाहिँ नि सरकारले अलिकति चित्त बुझ्दो काम नगर्ने साथ त्यहाँ विद्रोह भइहाल्छ, विभिन्न किसिमको चाहिँ नि आक्रोशहरू हामी देख्छौँ, थेग्नै नसकेर हतार पतार सम्झौता गरेको उदाहरण पनि त छ नि यहाँ। तर अब हाम्रोमा चाहिँ किनभने हामी संयमित छौँ, हामी चाहिँ सहनशील छौँ होइन, त्यस कारणले चाहिँ नि हामीप्रति चाहिँ हेर्ने दृष्टिकोण उहाँहरूको एकदमै कन्जुसाइ चाहिँ हामीले देखिरहेछौँ। तर त्यसो विभेदपूर्ण, तर त्यसो हुँदैमा फेरि के पनि हो भने हामी निरन्तर अझै पनि चाहिँ नि पहल गरिरहेछौँ, प्रार्थना गरिरहेछौँ।
विभेदपूर्ण
र अब फेरि के हो भन्दाखेरि त्यही त पहुँच कसरी बनाउने भन्ने कुरा हो। पहुँच बनाउनु निम्ति दुई चारवटा कुराहरू हुन्छ, जस्तो सामूहिक रूपले हामीले प्रयास गर्ने कुरा होइन, लबिङ गर्ने दलीय उसमा चाहिँ लबिङ गर्ने कुरा, प्रत्यक्ष रूपले हाम्रो काहीँ न काहीँ सहभागिता र चाहिँ हाम्रो चाहिँ पहुँच बनाउने कुरा, यस विभिन्न माध्यम र तरिका हुन सक्छन् होइन। अहिले नै भन्नु न, जेनजीको सरकार बनेको बेलामा क्रिस्चियन समुदायको कुनै व्यक्ति एउटा कुनै स्थानमा जान सक्थ्यो त होइन? किन समेटिएन त भन्दा समेटिएन होइन। हामी देख्छौँ नि त यो कुराहरू। यसको मतलब के, क्रिस्चियन समुदायमा कोही बुद्धिजीवी नै छैनन्, क्रिस्चियन समुदायमा कोही जानकार व्यक्ति नै छैनन्, सबै बाहिरका मात्रै जानकारहरू छन्, विज्ञ व्यक्तिहरू छन्, देश विदेश बुझेका छन्। क्रिस्चियनहरू कोही त्यस्तो छैनन् त। क्रिस्चियनलाई चाहिँ खालि धर्म परिवर्तनसँगै जोड्नुपर्ने होइन, यिनीहरूलाई चाहिँ नकारात्मक रूपले नै हेर्नुपर्ने, त्यस्तो त छैन नि। हामी त के हो भन्दाखेरि नेपालीकरण भइसकेको नेपाली स्वाभिमान एउटा क्रिस्चियनहरू हामी के भन्छौँ भन्दाखेरि हाम्रो आफ्ना मूल्य मान्यताहरू छन्, हाम्रो आफ्नैपनमा चाहिँ हामी एउटा चाहिँ नि खडा भएको होइन छौँ। हामीले चाहिँ नि सबै कुरा बाहिरको कपी गर्दैनौँ, हामी हाम्रो चाहिँ नि हावापानी सुहाउँदो किसिमको बानी व्यवहार सबै कुराहरू अगाडि एउटा आस्थालाई चाहिँ नि अभ्यास गरेर अगाडि बढिरहेको अवस्था हो नि त। त्यसकारणले अब चाहिँ यो विदेशी भनेर अथवा यो बाहिरको भनेर भन्नुपर्ने कुराहरू केही पनि छैन होइन। यहाँ सांस्कृतिक अतिक्रमण भयो भनेर यो आरोप लगाउनु पर्नेको कुनै तोक छैन। हामी यहाँको नागरिकहरू हौँ र सबै नागरिकहरूको चाहिँ नि एउटा चाहिँ नि मान्यता हामीले पाएका छौँ, पाउनुपर्छ होइन। नागरिक अधिकार हो त्यो र संविधानले दिएको अधिकार पनि हो नि, जन्मसिद्ध अधिकार हो, नैसर्गिक अधिकार हो, ह्युमन राइट्सको पर्सपेक्टिभबाट पनि हो, जसरी पनि चाहिँ नि त्यो कुरा हुँदै हो।
जन्मसिद्ध अधिकार पनि हो नि त त्यो त, होइन? पर्सपेक्टिभबाट पनि
त्यस कारणले चाहिँ नि निर्बाध रूपले अभ्यास गर्न पाउनुपर्छ, पूर्ण धार्मिक स्वतन्त्रता हुनुपर्छ। कुनै न यो त्यो बहानामा चाहिँ नि अङ्कुश लगाउने र चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ दमन गर्ने खालको नीति हुनु हुँदैन भन्ने, पक्षपातपूर्ण व्यवहार हुनु हुँदैन भन्ने नै हो। अब फेरि पनि म के भन्छु भन्दाखेरि बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, हामी मिलेर बसेको समाज हो, हामी एकअर्कामा सद्भाव र भाइचारालाई अभिवृद्धि गर्नुपर्छ र चाहिँ नि छिमेकीलाई प्रेम गर भनेर बाइबलले हामीलाई सिकाउँछ। त्यसमा शान्तिका पक्षधर हामीहरू हौँ, राष्ट्रको लागि प्रार्थना गर्ने व्यक्तिहरू हामीहरू हौँ र उच्च ओहदामा भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर भनेर बाइबलले हामीलाई सिकाउँदछ। हामी ती कुराहरू व्यवहारमा उतार्ने व्यक्तिहरू हौँ र हामी आत्तिहाल्दैनौँ, हामी एकदम चाहिँ नि निराश भइहाल्दैनौँ होइन, हामी त मानिसहरूलाई आशा जगाउने मान्छेहरू हौँ, हामी त कुनै न कुनै समाजमा रूपान्तरण होस् भनेर लागिपर्ने व्यक्तिहरू हौँ। त्यस कारणले समय आउँछ, समय आउँछ, हामी पनि फेरि चाहिँ नै एउटा सहजता महसुस गर्ने समय आउँछ र हामी एउटा खुला प्रकारले होइन, स्वतन्त्र प्रकारले परमेश्वरको महिमा गर्न सक्छौँ र चाहिँ यो देशमा होइन, देशको सेवा पनि गर्न सक्छौँ। कुनै न कुनै ठाउँबाट, कुनै न कुनै तरिकाबाट होइन हामीले सेवा पुर्याए। विगतमा पनि शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा केही न केही योगदान पुर्याएको छन् क्रिस्चियन समुदायले। अहिले पनि चाहिँ नै केही न केही हामीले यसलाई निरन्तरता दिन सक्छौँ र अगाडि आउँदो समयमा सायद राजनैतिक वृत्तमा पनि हाम्रा व्यक्तिहरूको कुनै न कुनै प्रकारले प्रतिनिधित्व हुने त्यो मौका पनि, समय पनि आउन सक्छ।
हुन्छ, धन्यवाद समय र संवादको लागि।
हस्, अन्तमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो क्रिसमस बडा दिनको, ख्रिस्ट येशूको जन्मोत्सवको अवसरमा सुख शान्ति को शुभकामना व्यक्त गर्न चाहन्छु र राज्यको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ र शान्ति बहाली हुन सकोस् र एउटा दिगो निकास निस्कन सकोस्, साझा संवादको वातावरण बन्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु र नयाँ वर्षको पनि अग्रिम शुभकामना दिन चाहन्छु। परमेश्वरले सबैलाई आशिष, सद्बुद्धि प्रदान गर्नुभएको होस्। धन्यवाद। यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।